NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको कानुनी पाटोको बारेमा, विधिको शासनको बारेमा, संविधान संशोधनको बारेमा र काङ्ग्रेस एमाले गठबन्धनको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो बिचमा एकजना प्रभावशाली अधिवक्ता हुनुहुन्छ ओम प्रकाश अर्यालजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब देशको राजनीतिको कुरा गर्दाखेरि कानुनी पाटोको हामीले समीक्षा गर्नैपर्छ, चिरफार गर्नैपर्छ। हाम्रो देश नेपाल आज कुन अवस्थामा छ विधिको शासनमा?
विधिको शासन चाहिँ अब हरेक कुरा चाहिँ दलीयकरण भइरहेछ। दलीयकरणले चाहिँ कुनै पनि क्षेत्र बाँकी राखेन। राज्यका अङ्गहरू पनि देख्नु भएको छ, भागबन्डा गर्नुपर्ने हैन, जसको बल पुग्छ उसले आफ्ना मान्छे नियुक्ति गर्नुपर्ने। त्यसपछि अब यो नागरिक समाजको चाहिँ विभिन्न क्षेत्रहरू छन्, चाहे गैर सरकारी संस्था होस्, चाहे चाहिँ पत्रकार महासङ्घ होस्, चाहे बार एसोसिएसन होस्, चाहे चाहिँ यो डाक्टरहरूको एसोसिएसन होस्, इन्जिनियरको होस्, जतासुकै चाहिँ
काङ्ग्रेस एमाले गठबन्धन,
दलीयकरण होइन, अरू पनि अब यो कहिले चाहिँ जोसँग पनि हुने भयो
माओवादी, कहिले काङ्ग्रेस एमाले, दलीय गठबन्धन।
दलीयकरण चाहिँ चरम।
दलीयकरण किन बढ्यो, कारण के हुन सक्छ?
अब दलीयकरण त अब चाहिँ अरू यो सर्वसत्तावाद हो नि त, यो दलीय सर्वसत्तावाद हो, खास गरेर सर्वसत्तावादी चरित्र हो यो। त्यसकारणले यसमा राज्यका जुन चाहिँ क्षेत्रहरू दलीयकरण गर्न हुँदैन, स्वतन्त्र निष्पक्ष राख्नुपर्छ, त्यसलाई पनि चाहिँ दलीयकरण गर्नु भनेको यो सर्वसत्तावादी अभ्यास हो, यो चाहिँ लोकतन्त्रको खिलाफमा छ।
त्यसो कुनै पनि तबकामा, कुनै पनि समूहमा, कुनै पनि ठाउँमा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका कुरा गर्दाखेरि तटस्थ मान्छे छैनन्, व्यवसायी मान्छे छैनन्, निष्पक्ष मान्छे छैनन्।
छैनन् त म भन्दिनँ, तर चाहिँ प्रयास के भइरहेछ भने दलीयकरण गर्ने नै प्रयास भइरहेछ। चाहे नियुक्तिमा हेर्नुहोस् न, स्वतन्त्र मान्छेको जसको दलको आबद्धता छैन उसको कहिले पनि जतिसुकै राम्रो मान्छे होस् उसको कहीँ पनि चर्चा पनि हुँदैन, त्यो सर्टलिस्टमा पनि पर्दैन। यो किन भइरहेछ? हो ठिक छ, दलभित्र पनि राम्रो मान्छे छन्, बेस्ट मान्छे खोज्दाखेरि दलभित्रको पनि पर्न सक्छ, बाहिरको पनि पर्न सक्छ, योसम्म स्वीकार्य हुन्थ्यो। तर अहिले के छ भने एकदम सर्वोत्तम मान्छे दल बाहिर छ भने पनि उसको कहीँ पनि नाम आउँदैन। दलभित्रको औसत मान्छे, औसतभन्दा तलको मान्छेको मात्रै नाम आउँछ, उसले मात्रै जिम्मेवारी पाउँछ। भनेपछि यो खालको चाहिँ दलीयकरण राज्यको लागि एकदम घातक छ, लोकतन्त्रको लागि एकदम घातक छ।
दलीय व्यवस्था हाम्रो देशमा प्रभावकारी छ। लोकतन्त्रको ब्युटी नै दलीय व्यवस्था हो नि त।
दलीयकरण होइन त्यो, लोकतन्त्र भनेको सबैलाई दलीयकरण गर्ने भन्ने होइन।
दलीय व्यवस्थाको त विकल्प जनताले खोजेको छैन।
अहिले हेर्नुहोस् त, दलीय व्यवस्था भोट हाल्ने कुरा होला, चाहिँ कोही चाहिँ कार्यकर्ता बन्ने होला, कोही पार्टी सदस्य बन्ने होला, कोही चुनाव लड्ने होला, कोही नलड्ने होला, होइन? यो चाहिँ विभिन्न प्रकृतिको हुनु पर्यो नि। सबैलाई चाहिँ दलीय दलमा हुल्ने पनि होइन। पार्टीको सदस्यताहरू बढाउँछु भनेको छ, हेर्नुहोस्, ओहो खालि चाहिँ यो प्रतिस्पर्धा छ, सबैलाई दलमा हुलेर हेर्नुहोस् त, कर्मचारी तन्त्र त्यस्तै दलीयकरण भएर कोल्याप्स भयो। निजी क्षेत्रमा हेर्नुहोस्, दलीयकरण गरेर ट्रेड युनियनको नाममा चाहिँ निजी क्षेत्र कोल्याप्स भयो। राज्यका हरेक चाहिँ अङ्गहरू चाहिँ यो दलीयकरणले, ट्रेड युनियनको कारणले चाहिँ एकदम चाहिँ कमजोर कमजोर हुँदै धराशयी हुँदै गइरहेका छन्। विश्वास छैन अहिले, विश्वासको एउटा जगेर्ना गर्न सकिया छैन। यो अवस्था आइरहेछ नि अहिले। यो चाहिँ दलीयकरण भनेको सर्वसत्तावाद हो।
दलीय व्यवस्थामा दलीयकरण हुँदैन र ओम प्रकाश अर्यालजी?
यसको मात्रा मिलाउनु पर्यो नि। अब दलीय न्यायपालिका पनि दलबाटै हुन्छ भन्ने खालका कतिपय तर्कहरू आए चाहिँ।
आशा गरेका मान्छेले पनि होइन दलकै मान्छे हुने त हो नि, न्यायपालिकामा के फरक पर्छ र भन्ने पनि आयो।
दलकै मान्छेको बोलवाला छ नि त अहिले पनि, बहुमूल्यता छ नि त न्यायपालिकामा छैन।
त्यो चाहिँ हुनु हुँदैन। दलका मान्छे यस्तो छ, त्यो चाहिँ जबरजस्ती
काङ्ग्रेस एमाले माओवादीको भागभण्डामा अदालत चलेको होइन, त्यो कुरा तपाईँ मान्नुहुन्न, स्वीकार्नुहुन्न?
त्यो चाहिँ गर्नै हुँदैन, त्यो गर्नै हुँदैन, त्यो गर्नै हुँदैन। कोही मान्छे दलका मान्छे पनि परे होलान्, असल मान्छे दलमा पनि छन्, क्षमतावान मान्छे छन्, तिनीहरू परे आपत्ति छैन। तर दल बाहेक अरू हुनै हुँदैन भन्ने अहिले जुन खालको भयो नि, न्यायपालिकाको नियुक्तिमा पनि, संवैधानिक निकायका नियुक्तिहरूमा पनि यो खालको चाहिँ प्रवृत्ति छ नि अहिले, यो चाहिँ एकदम घातक छ। यसले चाहिँ अन्तिममा चाहिँ राज्यप्रतिको एउटा चाहिँ हेर्ने दृष्टिकोण निराशा, आम निराशा, चरम निराशा अनि विद्रोहको भावना जाग्छ यसले।
अनि दलीय व्यवस्था भनेको जनताको व्यवस्था भन्छन् मान्छेहरू।
हजुर
तपाईँलाई कतिको विश्वास लाग्छ हाम्रो देशमा लोकतन्त्र भनेको नेपाली जनताले ठुलो बलिदान सङ्घर्ष गरेर ल्याएको व्यवस्था हो नि त।
हजुर,
यो व्यवस्थामा दलहरूले राम्रोसँग काम गरेनन् भने तपाईँको भनाइ हो दलहरू चुके,
गरेनन्। उनीहरू सर्वसत्तावादी हुन्, उनीहरू सर्वसत्तावाद।
सर्वसत्तावाद दलहरूले लादे।
राज्यका केही अङ्गहरू छन् जस्तो न्यायपालिका, संवैधानिक निकाय, यिनीहरूलाई दलीयकरण गरिँदैन। यिनलाई पनि दलीयकरण गरियो भने सर्वसत्तावाद भयो। किन भन्दा कार्यपालिकाले, व्यवस्थापिकाले नचाहिँदो काम गरे, संविधान विरोधी काम गरे भने सच्याउने उनीहरूले हो नि, होइन? तर अब त्यहाँ पनि आफ्ना एजेन्टहरू राखियो अथवा त्यहाँ जो चाहिँ नियुक्त भएर जान्छन् उनीहरूलाई एजेन्टको जस्तो, आफ्नो दलको एजेन्टको जस्तो व्यवहार गर्न थालियो, दलको प्रतिनिधि जस्तो व्यवहार गर्न थालियो भने राज्य चाहिँ दलले कब्जा गरेको, दल विशेषले कब्जा गरेको हुन्छ। त्यसपछि चाहिँ चल्दैन राज्य। राज्यमा त केही अङ्गहरू निष्पक्ष रहनुपर्छ नि। ब्युरोक्रेसी, यहाँको कर्मचारी तन्त्र निष्पक्ष रहनुपर्छ, न्यायपालिका निष्पक्ष रहनुपर्छ, संवैधानिक निकाय आयोगहरू चाहिँ निष्पक्ष रहनुपर्छ, नागरिक समाज मिडिया निष्पक्ष रहनुपर्छ। हेर्नुहोस् त आज मिडियाको हालत के छ, पत्रकार महासङ्घको हालत के छ, यस्तो खालको अवस्था छ। हेर्नुहोस्, यो दलीयकरणले
होइन, काङ्ग्रेस एमाले गठबन्धन भयो, निर्मला शर्माले जित्नुभयो।
त्यसरी चाहिँ हुन्छ त? ल भन्नुहोस् त, त्यसरी चाहिँ पुरै चाहिँ कब्जा गर्ने गरी त्यसरी दलीयकरण गर्न मिल्छ पत्रकार महासङ्घलाई? पत्रकार भनेको त स्वतन्त्र पेसा होला नि, निष्पक्ष। एउटा चाहिँ काङ्ग्रेसको पत्रकारले लेख्यो भनेपछि कम्युनिस्टकोले किन पढिदिने, अथवा शङ्काको दृष्टिले पढ्नु पर्यो नि त्यसमा, अथवा कम्युनिस्टको पत्रकारले लेख्यो भने काङ्ग्रेसको अथवा स्वतन्त्र मान्छेले कसरी पढ्ने, उसले लेखेको कसरी विश्वास गर्ने भनेपछि यो विश्वास त टुट्दै गयो नि त, विश्वासको सङ्कट आयो नि त। विश्वासको सङ्कट आउने भनेको त हामी अगाडि बढ्नै सक्दैनौँ, द्वन्द्वमा फसिहाल्छौँ नि, यो त ध्वंसमा गइहाल्छौँ नि हामी।
होइन ओमप्रकाशजी, एउटा भाष्य खडा हुँदैछ, दलहरूले भनेका छन् दलीय व्यवस्थामा दलका कार्यकर्तालाई जिम्मेवारी नदिए कसलाई दिने त, कसलाई राजदूत बनाउने, कसलाई चाहिँ नियुक्ति गर्ने?
होइन, न्यायपालिकामा पनि दिने, संवैधानिक निकायमा पनि दिने, पत्रकारमा पनि खटाउने, वकिलमा खटाउने, यो त गर्नु भएन नि, पाइँदैन, पाइँदैन, पाइँदैन।
त्यसैले दलको आस्था विश्वास भरोसा भनेको आफ्नो कार्यकर्तातिर हो, कार्यकर्तालाई ल्याउने हो, उनीहरूलाई पद दिने हो, भिसी बनाउनु पनि उनीहरूलाई, डिन बनाउनु पनि उनीहरूलाई, रजिस्ट्रार बनाउनु पनि उनीहरूलाई।
हजुर, ल हेर्नुहोस्, प्राज्ञिक क्षेत्र पनि भागबण्डामा छ। यो चाहिँ चरम चाहिँ यसले विकृति विसङ्गति यसैबाट आएको हो है। यो कुरामा यदि अझै पनि सचेत भइएन भने त्यसपछि चाहिँ हामीले यो चाहिँ मृत्युकै बाटो, देशले चाहिँ मृत्युको बाटो रोजे जस्तो लाग्छ के कहिलेकाहीँ। यो खालको चाहिँ चरम दलीयकरण, यो निराशा, त्यो गर्नु भएन नि, त्यो त राष्ट्रघात हो नि। त्यो कारणले गर्दा
अहिले शक्तिशाली गठबन्धन छ काङ्ग्रेस एमालेको। यो गठबन्धनले तपाईँले भनिरहनु भएको छ राम्रो काम गरेन, डेलिभरी दिएन, जनताको चाहना अनुसार काम भएन।
त्यो त अब होइन, उहाँहरूको सुरुवात होइन, उहाँहरू आउनुभयो कसरी, सुरुवातै हेर्नुहोस् न। उहाँहरू चाहिँ चुनावमा कता हुनुहुन्थ्यो? चुनावमा चाहिँ गठबन्धन के को लागि गरिएको थियो भन्दाखेरि केपी ओली र एमाले चाहिँ संविधान भत्काउन थाल्यो, संसद चाहिँ पटक पटक संसद विघटन गर्यो, अदालतले भनिसकेपछि नि विघटन गर्यो, संवैधानिक आयोगहरू चाहिँ निकायहरू कब्जा गर्यो, एकलौटी गर्यो भनेर उहाँहरू गठबन्धनमा आउनुभएको हो नि। त्यसपछि चाहिँ गठबन्धन भयो, चुनाव गर्नुभयो, लगत्तै चाहिँ त्यो गठबन्धन टुटेर फेरि चाहिँ एमाले र माओवादीको, फेरि चाहिँ काङ्ग्रेस र माओवादीको, फेरि घुम्दै घुम्दै ठुला ठुला दलको, त्यो पनि एक रातमा एक क्षणमा चाहिँ उहाँहरूको चाहिँ अचानक त्यो खालको चाहिँ निर्णय, त्यस्तो खालको निर्णय गर्नुभएको छ, सम्झौता गर्नुभएको छ। त्यो निर्णय गराउने प्रक्रियामा कुनै राजनीतिक मान्छे भन्दा पनि त्यहाँ चाहिँ व्यापारी अथवा बिचौलिया अथवा कसैका एजेन्सीको काम गर्ने मान्छेहरूले चाहिँ बनाइदिएको गठबन्धन हो र त्यहाँ चाहिँ बहाना के राख्नु भएको छ, संविधान संशोधन। संविधान संशोधनको कुरा त्यति अपवित्र ठाउँबाट, त्यति दूषित ठाउँबाट, त्यति दूषित प्रक्रियाबाट सुरु गरेर कहीँ संविधान संशोधन हुन्छ, मान्छेले विश्वास गर्छ? सत्तामा जाने एउटा भर्याङको लागि, एउटा टुल्सको रूपमा चाहिँ संविधान संशोधनको विषयलाई ल्याउनु भएको छ। विश्वास गर्ने ठाउँ छैन नि। यस्तो सरकार जसको उत्पत्ति नै गलत ठाउँबाट भएको छ, गलत तरिकाले भएको छ, उहाँहरूले राम्रो डेलिभरी दिनुहुन्छ भन्ने कुरा त विश्वासै गर्न सकिँदैन नि।
होइन, डेलिभरी दिनको लागि काङ्ग्रेस एमाले गठबन्धन सफल भएन भने तपाईँको भनाइ आयो होइन, जनताको चाहना अनुसार काम भएन।
छैन उहाँहरूको, होइन उहाँहरूको
तर प्रधानमन्त्रीले आज पनि भन्नुभयो यो गठबन्धन शक्तिशाली हो। र एमालेको कुरा गर्दाखेरि उहाँले भन्नुभयो चिनिया कम्युनिस्ट पार्टीको मोडलमा जानुपर्छ, म सी जिनपिङको पथमा जान चाहन्छु।
होइन, शक्ति
त्यो सम्भव छैन।
होइन, त्यो पहिला गएरै हेरे हो होइन। यो चाहिँ के छ भने ठुलो दल हुनु भनेको पनि फुट्नु हो। यहाँ संस्कारै छैन क्या, यहाँ राजनीतिक संस्कार छैन, कानुनी संस्कार छैन। यो दुईटा संस्कार नभइसकेपछि ठुलो दल भइहाल्यो। नेकपा त ठुलो दल थियो त, झन्डै 2/3 नजिक पुगेको थियो, किन फुट्यो त? फुट्यो। अहिले काङ्ग्रेस र एमाले ठिक छ, एक ठाउँमा आएका छन्, गठबन्धन गरेका छन्, यिनीहरू पनि ठुलो भएर के गर्नु? ठुलो हुने भनेकै फुट्नको लागि हो यहाँ नेपालमा।
यो गठबन्धनको आयु कति त त्यसो भए? दुईटै मतको सरकार छ।
होइन, हामीले अब
शेरबहादुर देउवा प्रवक्ता बन्नुभएको छ प्रधानमन्त्रीको पछिल्लो समय।
होइन स्वार्थको लागि जुटिया छ होइन।
प्रधानमन्त्री जे भन्दा पनि उहाँले ठिक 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 राम्रो राम्रो भन्नु
यो गठबन्धनलाई केही डर, यो सामूहिक डर रहँदासम्म एक ठाउँमा आउने हो। उहाँहरूमाथि कुनै डर छ भनेदेखि त्यो डर, त्यो जसले डर देखाइरहेछ त्योसँग लड्नको लागि चाहिँ एक ठाउँमा आएको हो होइन। त्यो डर कम हुँदा बित्तिकै उहाँहरू आफै फाट्न थाल्नुहुन्छ। उहाँहरूलाई जुटाइदिएकै भनेको उहाँहरूलाई कसैले थ्रेट गर्यो भनेदेखि, ओली र देउवालाई एकैचोटि थ्रेट गर्यो भनेदेखि उहाँहरू जुट्नुहुन्छ, होइन भने फेरि फुट्नुहुन्छ बिस्तारै।
होइन। काङ्ग्रेस एमाले गठबन्धन भत्काउन प्रचण्डले सक्नुहुन्छ?
त्यो राजनीतिक कुरा अब भन्न सकिँदैन। प्रचण्डको पनि औकात उहाँ कहाँ के राम्रो गर्नु भएको छ र उहाँले, होइन छैन नि उहाँले। त्यस कारणले अब यसमा के टिप्पणी गर्नु उहाँको बारेमा, उहाँको चरित्रको बारेमा।
तीन दलका ठुला नेताहरूले यो देश बनाउन सकेनन्, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डले।
यो देशको हालत यस्तो भइरहेछ हेर्नुहोस्। अब संसारको उत्कृष्ट संविधान बनायो भने यत्रो चाहिँ द्वन्द्व भयो, यत्रो शान्ति सम्झौता भयो, यत्रो वर्ष लगाएर संविधान बन्यो। संविधान बन्दाखेरि ओहो संसारको उत्कृष्ट बनायो भने उनीहरूले नै संविधानको अभ्यास गरे, अनि उनीहरूले नै अहिले चाहिँ यो संविधान ठिक छैन भनेर संविधानलाई दोषारोपण गर्दैछन्, संविधानमाथि राजनीति गर्दैछन्। अब यस्ता मान्छेहरूले चाहिँ देश चलाएर बरु चाहिँ एउटा चाहिँ सामान्य एसएलसी पास गरेको मान्छेलाई दिनुहोस्, उसले राम्रोसँग चलाउला, उहाँहरूबाट होला जस्तो लाग्दैन। अब हेर्नुहोस् न रोल क्रममा को छ अहिले? ओलीजी हुनुहुन्छ, त्यसपछि 80 वर्ष पुग्न थाल्नुभएको चाहिँ अर्को वृद्ध हुनुहुन्छ एकजना शेरबहादुर देउवा हुनुहुन्छ। मुलुकले अब देउवालाई पर्खेर बसिरहेछ। यो कुनै राम्रो कुरा हो त अहिले? हेर्नुहोस् त, वृद्धा भत्ता खाएर बस्नुपर्ने
तर यसको कुरा गर्दा राजनीतिमा यसको कुरा हुँदैन भन्छ नि त फेरि।
होइन, उहाँले दिन सक्ने, उहाँमा त्यो चाहिँ
अमेरिकाको राष्ट्रपति, भारतको प्रधानमन्त्री, रुसको राष्ट्रपति, चिनको राष्ट्रपति नै एजको कुरा गर्ने हो नि त।
दिन सक्ने क्षमता हुनु पर्यो नि। छ छचोटि के दिनुभयो र उहाँले? उहाँले त दिइरहनु भएको छ होला त देशलाई।
डेलिभरी दिइरहनु भएको छ उनीहरूले, उहाँहरूले।
उहाँहरूले के दिनुहुन्छ? दिने केही आशा छ र? केपी ओलीबाट के आशा छ कि, देउबाबाट के आशा छ कि, माधव नेपालबाट के आशा छ कि, झलनाथबाट के आशा छ कि, प्रचण्डबाट के आशा छ कि? छ त केही भनेको कि उहाँहरू त सबै टेस्टेड एन्ड फेल्ड हो नि त।
अनि नयाँ उनीहरूले पनि केही गरेन, नयाँ दल खोइ त फेरि तपाईँले भन्नु पुरानो दलका पुरानो नेताले केही गरेनन्, अनि नयाँ दल आएन।
गरेन होइन नयाँ दल हजुर
गत निर्वाचनमा तिनवटा नयाँ दल आएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नारी उन्मुक्ति पार्टी, खोइ त उनीहरूको पर्फर्मेन्स
होइन आए त्यहाँ पनि के छ पर्फर्मेन्स त त्यहाँको अब चाहिँ झुक्क्याएर कोही अब झुक्क्याएर आए नेता बने होइन, हाहो गर्दै। अब जनता पनि यहाँको चाहिँ परिपक्व भएनन् नि होइन। जसले जे भन्दा पनि पत्याइदिएछ, भाषण गरेपछि पत्याइदिएछ, काम हेर्नु पर्यो, उसको चरित्र हेर्नु पर्यो, त्यो केही नहेरिकन चाहिँ खालि चाहिँ यो पुराना मन परेन भनेर फेरि अब जसलाई पनि चाहिँ भोट हालिदिँदै हिँडेको छ, त्यो देखियो नि त। त्यो खालको प्रवृत्ति जनतामा पनि छ नि त। त्यस कारणले जनताले पनि आफ्नो औकात अनुसारकै मान्छे पाइरहेछ अहिले
होइन। जुन जोगी आए पनि कानै चिरेको ओमप्रकाश अर्याल चाहिँ हाम्रो देशमा कसैले डेलिभरी दिन सकेन। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन। सिस्टम बस्नु पर्यो नि, सिस्टम बस्नु पर्यो,
जनताको पक्षमा काम गर्ने दल खोइ त अब नयाँ पुराना सबै दल उस्तै।
सिस्टम बस्नु पर्यो। हेर्नुहोस्, लिगल कल्चर हुनु पर्यो, मुख्य कुरा। लिगल कल्चरै छैन। लिगल कल्चर नभएसम्म कहाँबाट हुन्छ? संविधानमाथि यस्तो भद्दा मजाक गरिरहेछन् अहिले, कस्तो चाहिँ विडम्बना छ।
संविधान संशोधन गर्न सकिँदैन अहिले, आवश्यक छैन संविधान संशोधन।
संविधान संशोधन गर्नलाई एउटा बिचौलियाले चाहिँ अनि जुटाइदिएर संविधान संशोधन हुने हो, त्यो कहाँबाट उत्पत्ति भयो त्यो मुद्दा? अहिले रातारात चाहिँ उत्पत्ति हुन्छ त्यो विषय। संविधान संशोधन गर्नलाई त संविधानको चाहिँ यसको अभ्यास कसरी भएको छ, संसदभित्र यसको अभ्यास कसरी भयो, न्यायपालिकामा अभ्यास कसरी भयो, राज्यका अरू पनि संवैधानिक निकाय छन् तिनले कसरी अभ्यास गरे, तिनका वार्षिक प्रतिवेदनहरू आएका होलान्, ती प्रतिवेदन सब संसदमा छलफल होला, त्यसमा अनि त्यो एउटा मेरिटमा उभिएर पो, त्यो वस्तुनिष्ठ भएर पो अनि संविधान कहाँ राम्रो गर्यो कहाँ गरेन भन्ने कुरा त्यसरी होला, कोही विज्ञले भनिदिने होला। अहिले चाहिँ कसैलाई सत्तामा जानलाई एउटा चाहिँ बहाना चाहिएको थियो, त्यो बहानाको लागि चाहिँ अनि दुईटा ठुला दल मिल्नुपर्ने थियो। ठुला दल किन मिलेको भन्दा दुई तिहाई संविधान संशोधनको लागि चाहिन्छ भनेर यसरी चाहिँ यस्तो खालको चाहिँ यो झुटको पुलिन्दा खडा गरेर संविधान संशोधनको एजेन्डा यो दूषित ठाउँबाट उत्पत्ति भएको छ अहिले।
र यो चाहिँ धेरै जोखिमपूर्ण कुरा छ।
होइन, 10 वर्षमा संविधान संशोधन प्रक्रिया अगाडि बढ्यो नि त, संविधान जारी भएको 10 वर्ष भयो नि ओमप्रकाश शर्माजी।
होइन, हेर्नु, संविधान ल्याएको अहिले त आशंकै आशंका छ। अहिले देशमा न यी राजनीतिजीवीहरू, स्वार्थी राजनीतिजीवीहरू छन्, यिनीहरू हाबी भएको बेलामा यही भइरहेको संविधान पनि अझ छेदविच्छेद हुन्छ, प्यान्डोराको बक्सहरू चाहिँ ओपन हुन्छ। किन भन्दा यहाँ आशंकै आशंका जन्मिन्छ, फेरि द्वन्द्व सुरु हुन्छ यहाँनिर, भूराजनीतिक द्वन्द्व पनि सुरु हुन्छ यहाँनिर। किन भन्दा भूराजनीतिक शक्तिले कतिपयले स्वागत गरेको छैन, चुच्चे नक्सा पास भइसकेपछि उसले अझै पनि अझै एट्याक गर्न खोजिरह होला संविधानमाथि। यहीँ पनि हामीले संविधानमा भएका व्यवस्थाहरू, उपलब्धिहरूलाई चाहिँ कोही खोज्न थाले कि भनेर फेरि चाहिँ यहाँको चाहिँ अल्पसङ्ख्यकहरू, यहाँका चाहिँ क्षेत्रीय पार्टीहरू, विभिन्न चाहिँ सरोकारवालाहरूले आशंका गर्छन्, उनीहरू फेरि द्वन्द्वमा जान्छन्। यो जोखिम मोल्न सक्छ अहिले कसैले? देशमा कुनै पनि एउटा राजनेता छैन अहिले, सबै कोही गफाडी छन्, होइन? गफाडी भाषण गरेको छ, दिनमा 10वटा भाषण गरेको छ, गफै गफमा हिँडेको छ। त्यो चाहिँ काम गर्ने मान्छेलाई मानमर्दन गरेको छ, जो चाहिँ सृजनशील छ, जो कर्मशील छ, उनीहरूको मानमर्दन गरेको छ, होइन? मिडियाको पनि त्यस्तै छ, दुईटा दल मिले अब संविधान संशोधन हुन थाल्यो भनेर रातारात एकदम सकारात्मक भाष्य बनाइदिएको छ मिडियाले। नागरिक समाज त्यस्तै गरेको छ। हाम्रो देशको खै मिडियाको सम्पादकीय नीति खै कहाँ चिप्लियो भन्नुहोस् न। यी नेताले चाहिँ त्यो एउटा कागजको खोस्टोमा संविधान संशोधन गर्ने भनेर एउटा चाहिँ बिचौलियाले चाहिँ जुटाइदिएको एउटा चाहिँ बैठकमा बसेर चाहिँ रातारात गरेको कुरालाई मिडियाले रात बिरात चाहिँ त्यसलाई सेलिब्रेसन गर्नुहुन्थ्यो। कति ठुलो गल्ती भइरहेछ यो, हेर्नुहोस् त। मिडियाको पनि कति ठुलो कमजोरी छ। नागरिक समाज त्यस्तै संविधान संशोधन हुने भयो रे भनेर सेमिनारका सेमिनार, गोष्ठीका गोष्ठी ठोकेको छ अहिले। यो त भएन नि,
होइन, संविधान संशोधनको कुरा गर्दाखेरि सुरुदेखि नै मैले भनेको छु, राष्ट्रिय सहमति सबै दलको सर्वपक्षीय रूपमा एउटा संविधान संशोधनको बारेमा बहस हुनु पर्यो। पहिला
त्यो त संसदभित्रबाट उत्पत्ति हुन्छ नि ती कुरा। संसद पो वैधानिक थलो होला त,
संसदमा छलफल गर्नु पर्यो संविधान संशोधन।
संसदभित्रबाट हुनु पर्यो नि। संसदलाई हाइज्याक गरेर संसद चल्नै पाएको छैन, संसदका समितिहरू चाहिँ ले काम गर्नै पाएका छैनन्, त्यहाँ चाहिँ राज्यका यी विभिन्न अङ्ग निकायका रिपोर्टहरूमाथि छलफलै भएको छैनन्। ती निकायले बताउलान् नि संविधानमा कहाँ कहाँ के के कमी कमजोरी छन्, संशोधन गर्नुपर्ने ठाउँहरू कहाँ छन्, तिनले बताउलान् नि त। जसले अभ्यास गरेका छ उनले बताउने होला नि। त्यो चाहिँ कोही चाहिँ नेतालाई सत्तामा जानको लागि चाहिँ राति 12 बजे गर्ने हो यो, हिजोसम्म केही पनि छैन, आज राति 12 बजेर यति मिनट जाँदाखेरि अब संविधान संशोधनको विषय आउने, यसरी अचानक आउने हुन्छ। यो त बडो जोखिमपूर्ण कुरा भयो नि। भोलि यसै गरी चाहिँ कुनै भूराजनीतिक शक्तिको उक्साहटमा यिनीहरूले गर्लान्, होइन? संविधानमाथि दोषारोपण भयो नि, संविधानमाथि अविश्वास भयो नि, संविधानमा कमजोरी रहेछ र पो देशले चाहिँ केही दिन सके, राज्यले केही दिन सकेका रहन्छ भन्ने भाष्य पो सिर्जना गरियो। जबकि यो त पात्रहरू खराब थिए, पात्रहरूले दिन नसके हो, संविधानले भन्दा पनि पात्रले दिन नसके हो यो मुलुकलाई, पात्रले बिगारे हो भन्ने कुराको बहस थियो, भ्रष्टाचारले बिगारे हो भन्ने बहस थियो, कुशासनले बिगारे हो भन्ने बहस थियो। अब त्यो बहसलाई अब फेरि कता लगिँदैछ भने संविधानको चाहिँ त्रुटिको कारणले यसो भइरहेछ, हामी त ठिक थियौँ, संविधान खराब हो भन्ने भाष्य बनाइयो नि। जबकि संविधानलाई यसरी एट्याक गर्न पाइँदैन नि। संविधान त शपथ खाएको दस्तावेज हो नि, पवित्रता, यसको पवित्रतामाथि प्रश्न गरिहाल्नु हुँदैन नि।
तर संविधान संशोधनको बुँदाहरू बाहिर आउन थालेको छ। संहिता देशको लागि अभिशाप हो।
संघीयता फाल्छु भन्नुहोस् न, अनि कति चाहिँ यहाँ भाँडभैलो हुन्छ, कति यहाँ द्वन्द्व हुन्छ, कति हिंसा मच्चिन्छ, त्यो थेग्न सक्छ कसैले?
संहिताले देशमा चाहिँ विकास गरेन रे क्या, सेतो हात्ती कतिन्जेल पाल्ने, कति पाल्ने।
हेर्नुहोस्, त्यो चाहिँ मन्त्री धेरै नबनाए भयो नि यही संविधान अनुसार पनि। ल पछि अलि विचार गरौँला, कोही राजनेता आएछ, एउटा वातावरण बनेछ, त्यतिखेर कुरा गरौँला। अहिले त्यो वातावरण छ र? अहिले चाहिँ एउटा समावेशीको हिसाबले एउटा चाहिँ त्यसमा विभिन्न वर्ग समुदायका मान्छेहरू आएका छन्, होइन? अब आर्थिक रूपले धान्न सकेन, मन्त्री घटाऊ, तलब नदेऊ, बरु प्रतिनिधित्व गरेर के बिग्रिन्छ र अहिले, होइन? तुरुन्तै त्यसलाई झिक्दा पनि फेरि हामी अर्को शून्यको अवस्थामा जान्छौँ नि।
होइन, समानुपातिक निर्वाचन प्रणाली किन चाहियो हाम्रो देशमा? चाहिन्छ
किन राखे त अहिले यति चाँडै हामीले यसरी प्रहार गर्ने त त्यतिखेरै छलफल गर्नु पर्थ्यो नि। चाहिएर त राखे होला, संसारको उत्कृष्ट भनेर राखे होइन र? अहिले यति चाँडै हामीले त्यसलाई चाहिँ प्रश्न गर्ने, अभ्यासै राम्रोसँग नगरिकन प्रश्न गर्ने, प्रश्न पनि यो तरिकाले प्रश्न गरेर हुन्छ त फेरि?
होइन, आफ्ना मान्छेलाई सांसद बनाउने काम भइरहेछ नि त हाम्रो देशमा। राम्रा योग्य मान्छे आएको छैन नि प्रकाश,
ठिक छ त, त्यो चाहिँ तरमाराहरूलाई नपठाउनुहोस् न, त्यसमा सक्षम पनि पठाउनुहोस्, जो चाहिँ पिछडिएको छ, जो त्यो पाउनुपर्ने वर्गलाई दिनुहोस् न।
सक्षम मान्छे चाहियो नि त।
किन तरमारालाई दिनुहुन्छ? तरमाराहरूलाई किन दिइरहनु भएको छ? क्रिमिलियरलाई किन दिइरहनु भएको छ? त्यो त संविधानमा लेखेको चिज होइन नि, त्यो संविधानको त्रुटि होइन नि, त्यो त अभ्यासको त्रुटि हो नि। अभ्यासको त्रुटिलाई त अभ्यासै सुधार्नु पर्यो नि, लिगल कल्चर हुनु पर्यो नि, कन्स्टिट्युसनल कल्चर हुनु पर्यो नि, पोलिटिकल कल्चर हुनु पर्यो नि। पोलिटिकल कल्चर छैन, कन्स्टिट्युसनल कल्चर छैन, लिगल कल्चर छैन, मोरालिटी केही छैन, निष्ठा छैन, खालि चाहिँ संविधानमाथि प्रहार गरेका छ। दोष त यहाँ पात्रहरू यी राजनीतिजीवीमाथि छ नि, यिनको धन्दा चलाउनलाई चाहिँ अनि संविधानमाथि एट्याक गर्ने अहिले यत्तिकै।
निर्वाचन प्रणाली त महँगो भयो नि त हाम्रो देशमा, धान्नै सकिँदैन नि त।
खर्च कसले गर्या त? खर्च यिनले किन गर्या त?
दलहरूले चाहिँ खर्च गरे, बढी गरे, एकजनाले चुनाव जित्नको लागि छ नि 10 करोड 15 करोड खर्च गर्नुपर्छ।
यिनलाई त निर्वाचन आयोगले घिसार्नु पर्यो नि। निर्वाचन आयोग निकममा भयो नि, त्यहाँ पनि पार्टीका कार्यकर्ता लगेर भर्ने, भागबन्डामा भर्ने, त्यसले हो नि लगाम लगाउनु पर्ने। खर्च बढी भएको छ भनेदेखि सम्पत्ति शुद्धिकरण पनि लाग्छ, निर्वाचन आयोगले पनि कारवाही गर्न सक्छ, निर्वाचन सम्बन्धी कानुनले कसुरै कायम गरेका छ, खै त निर्वाचन आयोगले हेर्या। निर्वाचन आयोगमा पनि अनि पार्टीका कार्यकर्ताहरू, पार्टीको चाहिँ यसमेनहरू लगेर राखेपछि, नेताका यसमेनहरू लगेर राखेपछि खुलम खुला भन्दैछन् मेरो चुनावमा 10 करोड 15 करोड खर्च भयो, ती मान्छेलाई घिसार्नु पर्ने होइन र भने कि अहिलेको कानुन अनुसार त कसुर हो नि, आयोगले त तोकिदिएछ नि कति खर्च गर्न पाइन्छ पाइँदैन भनेर, हद तोकिदिएछ नि, विवरण देऊ भन्छ नि, विवरण ढाँटिया छ।
तोकेर के गर्ने? आएको हदमा कोही पनि अगाडि बढ्दैन नि, जोसँग पैसा छ उसले चुनाव जित्छ,
हो त्यो चाहिँ अहिले यो संविधानको दोष हो र होइन नि, संविधानकै मात्रै दोष, त्यो संविधानको दोष हो र त्यसमा संविधानको दोष हो कि यिनीहरूको दोष हो त्यसमा?
पैसा भएको मान्छे नेता बन्छ।
ल भन्नुहोस् न। यिनीहरूले चाहिँ पद चाहिँ बेच्ने कुरा संविधानमा लेखा छ, पद बेच भनेर लेखा छ र त्यहाँ यो कुरा त बहस त सही ढङ्गले हुनु पर्यो नि। हरेक कुरा चाहिँ संविधानलाई दोषारोपण गरेर हुन्छ। संविधान त यो हाम्रो भन्दा पनि अझै चाहिँ लामा संविधान पनि छन्, छोटा संविधान पनि छन् होइन, हाम्रो जस्तै भाष्यहरू बिग्रेका संविधानहरू पनि छन्, तर मूल स्पिरिट ठिक छ भनेदेखि, मूल सिद्धान्त ठिक छ भनेदेखि हजुर
होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छ, यो सिस्टमको विकल्प छ।
होइन। सिस्टम भने अरू चिज, अब हेर्नुहोस् विकल्प अब धेरै चाहिँ संविधानमा भइसकेका चिज मूल मान्यताहरूमा एकदम विवाद गरेर अहिले फेरि छरपष्ट गर्ने त्यो चाहिँ हजुर
ठ्याक्कै भन्नुहोस्, अहिले संविधान भत्काउनुहुन्न, संविधान संशोधन गर्नुहुन्न भन्ने पक्षमा तपाईँ हो? ठ्याक्कै भन्नुहोस्।
संविधानको त अभ्यासबाट पनि संशोधन हुन्छ कि यसको चाहिँ संवैधानिक कन्भेन्सनहरू, संवैधानिक चाहिँ अभ्यास, संवैधानिक असल अभ्यासहरू विकास गर्ने, अदालतले पनि व्याख्या गरेर यसका चाहिँ संशोधन गर्नुपर्ने कुराहरू छन्, अस्पष्टता छन् भनेदेखि त्यसलाई चाहिँ परिपूर्ति गरिदिन्छ अदालतले, संवैधानिक इजलासले। त्यो बाटो हो नि, अभ्यासबाट पनि हुन्छ नि कति कुराहरू। अहिले सबै कुरा चाहिँ एकैचोटि चाहिँ हामीले चाहिँ संविधान संशोधन पोलिटिकल एट्याक चाहिँ गर्नु हुँदैन के, यो त सेल्फ रिफर्मको कुरा हो नि, मूलत सेल्फ रिफर्म हुँदै जानुपर्छ। यो एकैचोटि बाहिरबाट एट्याक गर्दाखेरि के छ भने आज चाहिँ यहाँका राष्ट्रिय राजनीतिले एट्याक गर्यो, भोलि भूराजनीतिले एट्याक गर्छ संविधानमाथि, त्यसपछि के गर्नुहुन्छ? संविधान जाँदाखेरि देशै पनि उलटपुलट हुन्छ नि, राष्ट्र विप्लव पनि हुनसक्छ नि। संविधान र राज्य र राष्ट्र त अन्यन्याश्रित छ नि, संविधान र राष्ट्र त अन्यन्याश्रित छ। संविधान जाँदा व्यवस्था जान्छ, व्यवस्था जाँदा चाहिँ राष्ट्र पनि तलमाथि पर्न सक्छ, राष्ट्र विप्लव पनि हुनसक्छ, राष्ट्रमा अझै भूराजनीतिक जटिलताहरू आउन सक्छ।
तर ओमप्रकाशजी, सेकुलर राष्ट्र नेपाल हो आज, होइन, धर्मको बारेमा कुरा गर्ने हो भने, तर हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ भन्ने बहस सुरु भएको छ, तपाईँ के भन्नुहुन्छ?
बहस चल्नलाई जुन कुरा चाहिँ ओपन छ होइन, जो चाहिँ जनमत सङ्ग्रहबाट अथवा संविधान संशोधनबाट छलफल गर्न सकिने विषयमा मर्यादित छलफल हुनु ठिक छ, तर चाहिँ अहिले जसरी चाहिँ त्यो चाहिँ कुठाउबाट आउनु भएन कि स्वस्थ बहस आउनु पर्यो। पार्लियामेन्टमै गरे हुन्छ बहस, पार्लियामेन्टका समितिहरूमा गरे हुन्छ। तर अहिले के छ भने संविधान संशोधन हिजोसम्म केही थाहा थिएन, राति चाहिँ अचानक एक दुईजना चाहिँ राजनीतिजीवीहरू भेट भए, अँध्यारो कोठामा भेट भए राति 12 बजे, अनि चाहिँ सत्तामा जानु थियो, अनि संविधान संशोधनको मुद्दा राखे। यति होइन अहिले भएको। अनि यसलाई हामीले सेलिब्रेसन गरिदिनु पर्ने, मिडियाले पनि सेलिब्रेसन गर्ने, नागरिक समाजले सेलिब्रेसन गर्ने, यी राजनीतिजीवीको त यिनको चाहिँ धन्दा नै त्यही हो, यिनले गरे ठिक छ अरे। तर जसलाई हामीले एकाउन्टेबल बनाउने हो, जसलाई हामीले प्रश्न सोध्नु पर्ने हो, हामी त्यतैतिर भक्यौँ कि अहिले। त्यस कारणले संविधान संशोधनकै कुरा गर्नुहुन्छ भने अब संविधान चलाउने नै हो भने यहाँ धेरै कुराहरू फेरि चाहिँ अरू पनि चलाउनु पर्ने हुन्छ। जस्तो चाहिँ अहिले शासकीय स्वरूप संविधानै चलाउने हो भने ल ठिक छ, शासकीय स्वरूप चलाउनु त हो। प्रत्यक्ष निर्वाचित चाहिँ राष्ट्रपति, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित चाहिँ मुख्यमन्त्री, जो कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष छाने, सांसदलाई चाहिँ मन्त्री बन्न नदिने, ल त्यसमा जाने हो त त्यसो भए गर्ने हो भने त्यही गरौँ।
बहस सुरु भइरहेको छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री देशमा आजको आवश्यकता, त्यसमा दलहरू तयार हुनु पर्यो।
अब संविधानलाई नै चलाउनुहुन्छ, अर्को संविधान बन्छ त्यसपछि। तर हामी संविधानको मर्यादा चाहिँ घटाउने काम नगरौँ भन्ने छ। संविधानको मर्यादा यिनीहरूले नै घटाउँछन्, यिनीहरूले हामीले बनायौँ, हामीले अभ्यास गऱ्यौँ, अब चाहिँ हामीले नै चलाउँछौँ भन्छन् भनेदेखि अब यिनीहरूको हातबाट गुम्छ, यिनीहरूको हातबाट गुम्नुपर्ने हुन्छ, किनभने यिनीहरू चाहिँ असफल हुन्।
तपाईँले एउटा प्रस्ताव ल्याउनुहोस् होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री, त्यो सम्भव छ
हजुर, किन सम्भव छैन? यदि संविधान चलाउने हो भने त्यो बाहेक विकल्पै हुँदैन।
शासकीय स्वरूपमा?
अब हेर्दै जानुहोस् न, त्यो पाएन भने नेपाली जनताले चाहिँ सिंहदरबार कब्जा गर्छ। अब चाहिँ हेर्नु होला, संविधान चलाउने नै हो भनेदेखि, संविधान नचलाउने भन्ने कुरा हो, संविधान चलाउन थालियो भनेदेखि, मूलभूत विषयमा पनि चलाउन थालियो भनेदेखि त्यसपछि चाहिँ यिनीहरूले जसले चाहिँ बनायो भनेको छ, यिनीहरूले नै संविधानको मर्यादा गिराउँछन्, संविधानको माथिको सम्मान चाहिँ गिराउँछन् भनेदेखि नेपाली जनताले विद्रोह गर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख खोज्छ नेपाली जनताले।
र सांसदलाई मन्त्री दिने अब यो व्यवस्था रहँदैन। त्यसपछि अरू अरू के के उलटपुलट हुन्छ त्यो पनि भन्न सकिँदैन।
उथल पुथल हुन्छ देशमा, राजनीतिक सङ्कटहरू, आन्दोलनहरू हुन सक्छ, त्यो सम्भावना छ,
त्यो हुन सक्छ, तर अहिलेको भन्दा यो अहिलेको भन्दा राम्रो अवस्था आउँछ।
त्यो सम्भावना छ। ठ्याक्कै उथल पुथल क्या, व्यवस्था परिवर्तन हुन सक्छ।
हजुर होइन, त्यो त हेर्नुहोस् वरिपरि आइसक्यो नि कुराहरू,
आन्दोलनको कुरा गर्दा जस्तो बङ्गलादेशको, श्रीलङ्काको स्थिति नेपालमा आउन सक्छ, त्यो सम्भव छ।
होइन, भइ त सक्यो, भइ त सक्यो, त्यही नजिकै भयो, यहाँ नहुने कुरा के छ र? खालि चाहिँ अहिलेको भन्दा राम्रो अवस्था हुन्छ कि खराब अवस्था, किन भूराजनीतिक जटिलताहरू बढ्छन् कि अझै शङ्का यहाँनिर छ कि। त्यस कारणले यो चाहिँ उलटपुलट गरेर, विद्रोह गरेर, सत्ता फेरि चाहिँ अहिले परिवर्तन गरेर मात्रै राम्रै हुन्छ भन्ने कुरा छैन। किन भन्दा नेपाली जनताले त क्रान्ति गरेका गरेछन्, तर फेरि त्यसलाई कले कब्जा गरेका छ, भूराजनीतिक जटिलता झन् थपिया छ, स्वार्थीहरू चाहिँ झन् हाबी भएका छन् होइन। नेपाली जनताले भन्दा पनि केही चाहिँ सीमित राजनीतिजीवीहरूले मात्रै पाइरहेका छन्, केही व्यापारिक समूहहरूले पाइरहेका छन्। यो चाहिँ अनुकूल हुन्छ कि प्रतिकूल हुन्छ त्यसपछिको अवस्था, त्यो चाहिँ भन्न सकिँदैन।
होइन, जनताले अहिले व्यवस्था परिवर्तन चाहेका छन् कि अवस्था परिवर्तन?
विद्रोहपछिको अवस्था अहिले चाहिँ हेर्नुहोस्, अब अहिले त यी दलीय सर्वसत्तावादको चाहिँ विरोधी छन् नेपाली जनता।
जनताको चाहना ओम प्रकाश।
जतासुकै अहिले हेर्नुहोस् यति घृणा छ, घृणाको लेभलमा पुगिसक्यो अहिले।
तर काङ्ग्रेस, एमाले, माओवादीले जिते चुनावमा, स्थानीय तहको उपनिर्वाचनमा
हेर्नुहोस् त्यो चाहिँ अरू पनि अरू ट्रेन्ड हेर्नुहोस्, अरू ट्रेन्ड हेर्दै जानुहोस् होइन, कसरी चाहिँ उनीहरू
काहीँ पनि स्वतन्त्र उम्मेदवारले चुनाव जित्न सकेन, झापा एक ठाउँमा जित्यो।
होइन हेर्नुहोस् धेरै निकट निकट पुगेका छन् यी नयाँहरू जसरी आए नि, यति ठुलो चाहिँ यिनीहरूले चुनौती दिए अहिले होइन। नयाँको पनि नेतृत्व चाहिँ बेठिक भएको कारणले धेरै सीमितता छन् यसका, तर चाहिँ हेर्नुहोस् न कसरी चाहिँ अहिले पुरानो चाहिँ यी चाहिँ राजनीतिजीवी चाहिँ 30औं वर्षदेखि चाहिँ देश चलाएका छन्, सांसद भएका छन्, देश चलाएका छन्, एउटा चाहिँ खालि दोहन गरेको गरेछन्, यिनीहरूप्रतिको त घृणा त व्यापक छ त अहिले त
जनताले असन्तुष्टि पोखेका छन्, सन्तुष्ट छैनन् जनता।
छैन
जनता विकल्पमा छन् त, यो व्यवस्थाकै विकल्पमा, दलहरूको विकल्पमा।
होइन। जनता होइन अहिलेको यो चाहिँ अहिले अब केपी ओलीजी प्रचण्डजीलाई अब हिजो आज राति 11 बजेर 59 मिनट जाँदासम्म प्रचण्ड नै हो, प्रचण्ड नै हो भने हुन्छ। 12 बजेर 1 मिनट जाँदाखेरि चाहिँ फेरि चाहिँ यता चाहिँ ओलीको र देउबाको चाहिँ एलायन्स बन्छ भनेपछि अचानक यो भइरहेछ। प्रचण्डको विकल्प ओली, ओलीको विकल्प चाहिँ देउबा। अब उहाँहरूलाई पर्खेर चाहिँ नेपाली जनताले चाहिँ आशा गरेर भरोसा गरेर बस्ने समय छ र भने क्या अहिले छ र भने कि
तर के गर्ने, 30 वर्षदेखि उहाँहरूकै हालिमुहाली छ राष्ट्रिय राजनीतिमा।
त्यही त अति भइसक्यो नि, अति भयो कि अति भइसकेपछि अब नेपाली जनता पनि सहनशील हुने, तर अति भए सहँदैन नि।
अर्को पुस्ता अर्को व्यक्ति आएन नि त ओम प्रकाशजी, खोइ त उहाँहरूलाई विस्थापित गर्ने, पार्टीभित्र पार्टी बाहिर खोइ त समूह, खोइ त शक्ति,
उहाँहरू पनि होइन त्यसैमा लाग्नु भएको छ। त्यस कारणले त्यहाँभित्रका विकल्प ती जसलाई चाहिँ पार्टीभित्रको विकल्प भनिएको थियो उहाँहरू पनि त्यही चाहिँ अब त्यतै पछाडि पछाडि लाग्न थाल्नुभयो, त्यही भाष्यलाई उहाँहरूले चाहिँ मलजल गर्न थाल्नुभयो।
काङ्ग्रेसमा एमाले माओवादी खोइ त।
त्यस कारणले उहाँहरूको पनि भविष्य के छ, राजनीतिक भविष्य एउटा राजनीति जीवित भइराख्नु होला, तर चाहिँ राजनेता बन्ने लक्षण त देखिएन नि यो हिसाबले। यो कुरालाई त उहाँहरूले खै सहजै स्वीकार्नुभयो। हिजोसम्म गाली गर्नुहुन्थ्यो एउटालाई, फेरि आज चाहिँ उसैको जय जयकार गर्नुभएको छ, उसैको रक्षा कवच बन्नुभएको छ। सुहाउँछ र भनेको कि यो सुहाउँछ र? सुहाउँदैन नि, नेपाली जनताले देखाएको छ त।
अब जनताका धेरै समस्याहरू छन्, पीडामा जनता छन्। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर हिरासतमा हुनुहुन्छ। उहाँलाई जुन किसिमको आरोपहरू लगाइएको छ सहकारी ठगी प्रकरणमा, सूर्य थापाको आयोगको प्रतिवेदनले, छानबिन समितिको प्रतिवेदनले, तपाईँलाई के लाग्छ यसका पछाडिका रहस्यहरू, पाटाहरू खोतल्दाखेरि वास्तविकता के हुनसक्छ?
अनि यो कानुनी प्रक्रियामा गएको छ होइन, त्यो त त्यो संसदीय समिति बन्नै पर्दैन थियो। खालि रविजीले चाहिँ जाहेरी दरखास्त दर्तै हुन दिनु भएन, दर्ता हुन ल्याउनेलाई दर्ता हुन पनि नदिने, आफ्नो नाम राख्न पनि नदिने। तर उहाँ जोडिनु भएको कुरा त, उहाँ मुछिनु भएको कुरा त प्रष्ट थियो नि त। आशंकित व्यक्ति त थियो नि, जसरी नि पहिलेदेखि थियो नि उहाँ आशंकित। आशंकित व्यक्तिले अब अनुसन्धानलाई अवरोध गर्ने क्रम सुरु भइसकेपछि अनि संसदीय समिति बन्यो, संसदीय समितिले केही तथ्यहरू ल्यायो, त्यो तथ्यको आधारमा अरू चाहिँ फौजदारी अनुसन्धान भइराखेको छ र अनुसन्धान गर्ने क्रममा अदालतले म्याद थपेको थपै छ, अनुसन्धान सन्तोषजनक छ भनेको छ। यो अदालतको विषयमा अब हामीले बाहिरबाट के भन्ने, अब मुद्दा दर्ता होला, मुद्दा दर्ता भइसकेपछि फेरि उहाँको बारेमा चाहिँ पूर्वपक्षको लागि थुनामा पठाउने कि धरोटीमा छोड्ने कि भन्ने विषयहरू होलान्। यी कुरा अदालतबाट हुने कुरा हुन्। उहाँप्रति सहानुभूति छ भने पनि वकिल राखेर अदालतमा गएर भन्ने हो होइन, कसैलाई प्रतिशोध।
तर प्रचण्डले भन्नुभयो नि त गलत गर्यो सरकारले, जनताले जिताएर पठाएको व्यक्तिलाई पूर्वाग्रही भएर बयान लिने, हिरासतमा राख्ने, राजनीतिक प्रतिशोध साध्ने,
त्यस्तो हुँदैन। होइन, आज तपाईँ पत्रकार भए पनि, म वकिल भए पनि, उहाँ सांसद अथवा मन्त्री नै भए पनि गल्ती गरेका छ भने, गल्ती छ भनेदेखि त्यो गल्तीको चाहिँ अनुसन्धान गर्न पाइन्छ होइन। त्यहाँ चाहिँ खालि चाहिँ केही गल्ती नै नगर्दाखेरि केही गरेका छ भनेदेखि चाहिँ त्यो प्रतिशोध हुन्छ। तर गल्ती गरेका छ, आशंकित व्यक्ति हो भने ऊमाथि अनुसन्धान हुन्छ। अनुसन्धानबाट जुन चाहिँ सफाइ
बाहिर राखेर अनुसन्धान हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको माग र प्रस्ताव छ क्या, किन भित्र राख्नु पर्यो, किन हिरासतमा राख्नु पर्यो?
होइन, बाहिर राखेर पनि हुन्थ्यो होला, तर उहाँहरूले जुन वितण्डा गर्नुभयो नि सडकमा, त्यस कारणले बाहिर राख्न मिलेन के। उहाँहरूले त बाहिर बसेर वितण्डा गर्नुभयो नि त, अनुसन्धानलाई प्रभावित गर्ने, न्यायालयलाई प्रभावित गर्ने काम बाहिर बसेर गर्नुभयो। अझ रविजीलाई ल्याएर सडकमा भाषण गर्नु मन थियो उहाँहरूलाई, त्यहाँबाट न्यायाधीशलाई गाली गर्न मन थियो, पुलिसलाई गाली गर्न मन थियो, अरू चाहिँ प्रमाणहरू नष्ट गर्न मन थियो, के थियो ल भन्नुहोस् न। उहाँहरूले आन्दोलन नगरे भएदेखि त्यो कुरा सहज थियो होला, सम्भव थियो होला, पुष्टि हुन्थ्यो होला उहाँहरूले भनेको कुराहरू। तर आन्दोलन गरिसकेपछि, न्यायालयलाई धम्काएपछि, न्यायाधीशलाई धम्काएपछि, पुलिसलाई धम्काएपछि, सहकारी पीडितलाई धम्काएपछि, प्रमाण नष्ट गर्ने सम्भावना भइसकेपछि, अनुसन्धान गर्दै जाँदाखेरि अझ गम्भीर विषयहरू आएको देखेपछि होइन, त्यहाँ सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध पनि जोडिसकेपछि अब चाहिँ पूर्वपक्षको लागि चाहिँ अब के हुन्छ थाहा छैन। तर अहिले चाहिँ यो अनुसन्धानको क्रममा हिरासतमै राखेर गर्नुपर्ने कुराहरू आयो।
उनीहरू के भनिराखेका छन् भन्दाखेरि रविजीलाई बाहिरै राखेर अनुसन्धान गर, हिरासतमा राख्नु पर्दैन, उहाँ भाग्नुहुन्न, उहाँ देशको उप प्रधानमन्त्री गृहमन्त्री बनिसकेको व्यक्ति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, देशको चौथो राजनीतिक पार्टीको।
त्यो गएर चाहिँ त्यो कुरा अदालतमा गएर भन्ने हो नि, न्यायाधीशको अगाडि गएर भन्ने हो नि, मर्यादित ढङ्गले भन्ने हो नि। बाहिर बसेर चाहिँ धम्क्याएर हुन्छ, न्यायाधीशलाई धम्क्याएर, अदालतलाई धम्क्याएर, पुलिसलाई धम्क्याएर हुन्छ त्यो कुरा। जब धम्की दिनुहुन्छ भनेदेखि त्यही धम्कीकै कारणले पनि उहाँलाई भित्र राख्नुपर्ने भयो नि। उहाँले पनि फेरि मिडिया भेट्दा बित्तिकै के के बोलिरहनु भएको छ रविजीले, त्यो गरिदिनु भएन नि। त्यो गरेको कारणले झन् उहाँ चाहिँ भित्र रहनुपर्ने भयो कि, त्यो उहाँको गल्तीको कारणले हो। त्यसमा त उहाँले चाहिँ आफैले क्षमायाचना गर्नुपर्छ नि। करेक्सन हुने बाहेक अर्को चाहिँ केही उपाय, मतलब अर्को बाटो छ र उहाँहरूको, त्यो त फर्किनै पर्छ। उहाँहरू गलत बाटोमा हुनुहुन्छ, त्यहाँबाट फर्किनुपर्छ, करेक्सन गर्नुपर्छ उहाँहरू।
आन्दोलनमा छ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले रविजीलाई रिहा गर्नुपर्छ भनेर पोखरामा रेगुलर आन्दोलन भइरहेछ।
त्यो गलत छ, गलत। त्यो नयाँ पार्टी कि त नयाँ पार्टी, एउटा नयाँ पार्टी सुसंस्कृत राजनीतिको लागि आएको पार्टी, सुशासनको लागि आएको पार्टी भनेर क्लेम नगरे त जेसुकै गरे पनि भइहाल्यो। हिजो पनि मान्छे मारेर आएका छन्, भ्रष्टाचार गरेर आएका छन्, ठिकै छ होइन, उहाँहरूले पनि ठिक छ, ठग्न पाउनुपर्छ, सहकारी ठग्न पाउनुपर्छ भने भइहाल्यो होइन। पीडितले चाहिँ पैसा पाउनु पर्दैन, पीडितलाई धम्काउन पाइन्छ भनेर भने भइहाल्यो। हिजो पनि त्यो भएकै हो नि नेपालमा, द्वन्द्वको नाममा, अनेक नाममा, कि त्यही गरे भयो होइन। हामी सुशासनको लागि आएको भन्नुहुन्छ भनेदेखि उहाँहरूले यो काम चाहिँ छोड्नुपर्छ, उहाँहरूले कोर्स करेक्सन गर्नै पर्छ।
आन्दोलन आजको आवश्यकता होइन र राष्ट्रिय स्वतन्त्र पार्टीको रविजीलाई रिहा गर्नको लागि आन्दोलनको सबै राप र तापबाट छ नि रिहा गर्ने क्या।
होइन होइन होइन, कहाँ आन्दोलनबाट कहीँ रिहा हुन्छ? होइन होइन, त्यो त जङ्गली राज्य हुन्छ। उहाँहरूले चाहिँ सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण अन्तर्राष्ट्रिय अपराध हो नि यो त। हामीले अनुसन्धान गरेन, हामीले चाहिँ मुद्दा चलाएन भने पनि अन्तर्राष्ट्रिय निकायले, अन्तर्राष्ट्रिय समुदायले हामीलाई प्रश्न गर्छ, हामीलाई ब्ल्याकलिस्टेड गर्छ, ग्रे जोनमा राख्छ, ब्ल्याकलिस्टेड गर्छ। त्यो हो नि अन्तर्राष्ट्रिय अपराध हो नि। अब अन्तर्राष्ट्रिय अपराधको अनुसन्धानमा यसको पूर्वपक्षमा हामीले अवरोध गर्छौँ भनेदेखि त्यो पार्टीको इमेज कस्तो होला, यो देशको इमेज कस्तो होला, देशै ब्ल्याकलिस्टमा पर्छ नि। यो त कानुनी कुरा हो, यो अन्तर्राष्ट्रिय कानुनले चाहिँ गाइड गरेको विषय हो। सङ्गठित अपराध भनेको यो राष्ट्रिय अपराध मात्रै होइन, अन्तर्राष्ट्रिय अपराध हो। सम्पत्ति शुद्धिकरण भनेको अन्तर्राष्ट्रिय अपराध हो। अब त्यही चाहिँ त्यो चाहिँ अनुसन्धानलाई उहाँहरूले रोक्ने काम, त्यसलाई चाहिँ बाधा व्यवधान गर्ने काम गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ सङ्गठित अपराधको चाहिँ अर्को रूप देखियो क्या त्यहाँ, होइन? त्यो मास लेभलमा गयो सङ्गठित अपराध, मासलाई अपिल गरियो, सङ्गठित अपराधको आशंकित व्यक्तिले मासलाई अपिल गरेर मास पनि उद्वेलित भयो भने त सिङ्गो देशले एउटा चाहिँ त्यो सिङ्गो देशकै आत्महत्या जस्तो हुन्छ त्यतिखेर त। त्यो बाटोमा लाग्नु हुँदैन। त्यो चाहिँ टेरोरिस्टको चाहिँ बिल्ला भेराइदिन सक्छन् त्यस्तो खालको पार्टीहरूलाई त, त्यस्ता खालका मान्छेहरूलाई त, जसले चाहिँ अनुसन्धानलाई पनि अवरोध गर्छ भनेदेखि र न्यायालयलाई पनि धम्की दिन्छ, पुलिसलाई पनि धम्की दिन्छ, अनुसन्धानकर्तालाई, पीडितलाई पनि धम्की दिन्छ भनेदेखि त्यो चाहिँ टेरोरिस्टको, आतङ्कवादीको कित्तामा बिस्तारै बिस्तारै त्यतातिरको यात्रा हुन्छ। त्यो कित्तातर्फ ब्रान्डिङ हुँदै जान्छ त्यसको।
संसदीय छानबिन विशेष समितिको प्रतिवेदन आइसकेपछि रविजीले भन्नुभएको थियो नि त, म निर्दोष छु भन्ने कुरा समितिले भन्यो। सूर्य थापाको प्रतिवेदन पढिसकेपछि उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो। तपाईँ के भन्नुहुन्छ?
त्यो त्यही प्रतिवेदनमा छ नि होइन। त्यो प्रतिवेदनमै अब दोषीको रूपमा चाहिँ, मतलब दोषी भन्ने शब्द पछि झिक्यो भनेको छ, तर रविजी लगायतमाथि चाहिँ कारवाही हुनुपर्छ भनेर लेखेकै छ नि। त्यो कुरा त आयो नि। त्यो फेरि संसदीय समितिले कसैलाई क्लिन चिट दिने होइन, त्यो फौजदारी अनुसन्धान होइन क्या, त्यो खास बेठिक ठाउँमा गएको चिज थियो क्या त्यो।
त्यो त्यता जानुपर्ने चिजै थिएन, रविजीकै कारणले त्यहाँ गयो। रविजीले अनुसन्धान गर्न दिनु भएन, आफू गृहमन्त्री हुनुहुन्थ्यो, अनुसन्धानलाई अवरोध गर्नुभयो, पुलिसलाई पनि झुटो बोल्न लगाउनु भयो संसदीय समितिमा आएर, त्यो गलत गर्नुभयो नि, त्यस कारणले संसदीय समिति भयो नि। खुरुखुरु चाहिँ यो पुलिसले अनुसन्धान गर्न पाएको भए ठिक ट्र्याकमा जान्थ्यो नि, यत्रो यो वितण्डा केही पनि हुँदैन थियो नि, अहिले यो राजनीतिक स्टन्ट केही पनि गर्नु पर्दैन थियो नि। यो गलत कोर्समा गइरहनु भएको छ, उहाँहरूले कोर्स करेक्सन गर्नै पर्छ। यदि चाहिँ अहिले पनि अझै दाबी गर्नुहुन्छ यो सुशासनवादी पार्टीको स्पेस, राजनीतिको स्पेस हाम्रो स्पेस हो भन्नुहुन्छ भनेदेखि जनताले पनि त्यसैको लागि भोट दिएका हुन् मूलत। तर अहिले त उहाँहरूसँग जुन खालको मान्छेहरू लागिरहेको त्यो पार्टी पनि अब चाहिँ कब्जा त्यस्तै चाहिँ सुशासन विरोधीहरूले कब्जा गर्छन् कि भन्ने चाहिँ चिन्ता भइसक्यो नि, त्यो पार्टीको चिन्ता लागेर आउन थाल्यो अहिले त। किन भन्दाखेरि उहाँहरूले चाहिँ गलत मान्छेहरूलाई चाहिँ ठाउँ दिइरहनु भएको छ, गलत मान्छेहरूले चर्को चर्को बोलेको छ, हिंसात्मक चाहिँ भड्कापूर्ण क्रियाकलापहरू गरिरहेछ। अब मूलधारमा उनीहरू आउने हुन् कि त्यहाँभित्रको बौद्धिक वर्ग, त्यहाँभित्रको सुशासनवादीहरू चाहिँ अब किनारामा पर्ने हुन् कि पुराना पार्टी जस्तै हुने हो कि भन्ने चिन्ता बढेर गइसक्यो। अब
नयाँ पार्टीले नयाँ कुरा सोचेन, प्रजातान्त्रिक मूल्य र मान्यतामा अगाडि बढेन, अवसर थियो राष्ट्रिय पार्टीलाई, त्यो चुक्यो।
त्यसको नेतृत्व त्यही त त्यो नेतृत्व हजुर हो, नेतृत्वमा प्रश्न उठिसकेपछि र यति धेरै प्रश्न उठेपछि फेरि एउटा दुईटा मात्रै होइन, असङ्ख्य प्रश्नहरू उठिसकेपछि त्यसलाई चाहिँ कानुनसम्मत ढङ्गले उहाँले सफाइ पाउनुभयो भने त ठिक छ नि, सफाइ पाउनुहुन्छ कि पाउनुहुन्न त्यो हदसम्म त राज्यको निकायहरूलाई विश्वास गर्नु पर्यो, अनुसन्धान गर्न दिनु पर्यो नि। प्रतिशोध भनेर पुरापुर प्रतिशोध त छैन नि, केही अंश होला, तर बाँकी कुरा त फेरि चाहिँ आशंका गर्ने ठाउँहरू भएरै गरेको त हो नि पुलिसले। प्रतिशोध मात्रै छ भनेदेखि पुलिसले न्यायालयले गर्दैन क्या। प्रतिशोध छ भने पनि भन्ने चाहिँ त्यही पुलिसकोमा गएर हो, जसले अनुसन्धान गरेको छ त्यही न्यायालयमा गएर भन्ने हो। न्यायालय त कुनै पार्टीले चलाएको होइन नि, सरकारले चलाएको होइन नि, स्वतन्त्र न्यायालय हो नि। स्वतन्त्र न्यायालयमा बहस पैरवी गरेर आएको निर्णयलाई पनि फेरि चाहिँ हामीले यो न्यायालयले पनि बेठिक गर्यो, यो गर्यो ऊ गर्यो भनेर धेरै चाहिँ यो आरोप लगाउनु चाहिँ शोभनीय पनि भएन। त्यसले चाहिँ मानहानिको जुन चाहिँ अवहेलनाको पनि प्रकरणहरू अगाडि बढ्छन्, मुद्दा पनि परिहाल्छ, त्यो चाहिँ गर्नु हुँदैन उहाँहरूले।
होइन, कानुनी पाटो हेर्दाखेरि अब तपाईँ त कानुनको ज्ञाताको नाताले मेरो प्रश्न कहाँनिर भन्दाखेरि ओमप्रकाश अर्यालजी, अहिले जुन प्रक्रियाले रविजी हिरासतमा हुनुहुन्छ त्यो कानुनी रूपमा छ नि, सही छ ठ्याक्कै, अदालतले अनुमति दिएको छ।
होइन, न्यायाधीशले म्याद थपिदिएपछि अरू के भन्नुहुन्छ? न्यायाधीशले त त्यो कानुनै हेर्ने होला, न्याय र कानुन दुईटा हेर्छ। प्रहरीले चाहिँ कानुन मात्रै हेर्ला, ठिक छ, सरकारी वकिलले कानुन मात्रै हेर्ला होइन, तर चाहिँ न्यायाधीशले त न्याय पनि त हेर्छ नि, कानुन र न्याय हेर्छ नि त, उसले राजनीति हेर्दैन नि अदालतले त। राजनीति त बरु चाहिँ राजनीतिक हिसाबले हस्तक्षेप गर्न थाल्यो भने पनि न्यायलाई बचाउनको लागि, न्याय सम्पादनको वातावरण कायम गर्नको लागि पनि कसलाई पूर्वपक्षको लागि थुनामा राख्ने नराख्ने अथवा म्याद थप्ने नथप्ने भन्ने कुराहरू उसले त्यहाँबाट निरूपण गर्नुपर्छ। बाहिरको वातावरण बिग्रियो भनेदेखि त अझ भित्रै राख्नुपर्ने हुन्छ नि झन्।
अब गृहमन्त्री भनिरहनु भएको छ रमेश लेखक, मैले जे गरेको छु कानुनी प्रक्रिया पुर्याएर गरेको छु, मानवाधिकारको प्रत्याभूति दिएको छु।
अब त्यसमा त के भनौँ त, उहाँहरूले चाहिँ त्यो सडकमा वितण्डा नगर्नुहोस् होइन, त्यो गर्दै नगर्नु, सहानुभूति तपाईँहरूको बढ्दै बढ्दैन। अहिले क्षणिक रूपमा मान्छे आए भनेर हुन्छ र मान्छे त यहाँ दुर्गा प्रसाईको पछाडि पनि छन् नि मान्छे त, होइन छन् नि। अब रविजीले पनि त्यसैमा चाहिँ एकदम, रविजी र स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसैमा चाहिँ एकदम अहिले त्यो उन्माद एउटा चाहिँ होइन, एउटा चाहिँ त्यो खालको चाहिँ अवस्थामा रहनु भएन कि उहाँहरू। उहाँ चाहिँ धरातलमा आउनु पर्यो। पार्टीको जग के हो? उहाँहरूको पार्टीको जग भनेको, सिद्धान्त भनेको जे भए पनि सुशासनवादी पार्टी भनेर आएको, पुरानाले कुशासन गरे भनेर सुशासन दिनको लागि आएको हो नि उहाँहरू, भनेको त त्यही हो नि। तर चाहिँ उहाँहरूको यो व्यवहार चरित्र हेर्दाखेरि अब यो सुशासन त के, अब चाहिँ अब हिंसातर्फ पनि जानु होला जस्तो होइन, हिंसात्मक गतिविधिहरू भड्काउनु होला जस्तो उहाँहरूले, त्यो पनि कसको विरुद्ध भन्दा अदालतको विरुद्ध, त्यसपछि प्रहरी प्रशासनको विरुद्ध, पीडितहरूको विरुद्धमा। यो कहीँ सुहाउँछ र? यो त सुहाउँदैन नि। योबाट त हामी बाहिर निस्किसकेका हो नि। अहिले त जो हिजोको दिनमा मान्छे मारेर आएका थिए, द्वन्द्वबाट आएका थिए, उनीहरूले समेत चेतिसकेका कुरा फेरि चाहिँ अहिले यो चाहिँ नयाँ पार्टीले त्यसलाई चाहिँ अँगाल्न हुन्छ त हुँदैन नि त्यो कुरा त।
अब हाम्रो देशमा छैन सरकारी पीडितले पैसा पाउनु पऱ्यो क्या, बचत फिर्ता हुनु पर्यो। मेरो प्रश्न, पीडितलाई न्याय होला? पैसा पाउला पीडितले?
न्याय त हुनै पर्यो नि, हुनु पर्यो नि, हुनु पर्यो, न्याय त हुनै पर्यो नि, जसरी पनि हुनु पर्यो।
ओमप्रकाश अर्यालजी,
त्यसमा चाहिँ अब त्यो त्यही क्रममै यो मुद्दा पनि त्यसैको क्रममा हो, न्यायकै लागि हो है। सके पैसा फिर्ता हुन्छ, पैसै आएन भने पनि जो दोषी हो उसलाई चाहिँ जेल हाल्ने गरिन्छ कि। लेनदेनको मुद्दामा पनि त्यही हुन्छ नि त, पैसा फिर्ता गर्न सक्यो, घर घरानाबाट तिर्यो, ठिक छ, त्यो तिर्न सकेन भने पनि अब चाहिँ उसलाई चाहिँ जेलमा राखिन्छ।
उसले चाहिँ बिगो तिर्न सकेन भने जेलमा बस्नुपर्ने हुन्छ। एउटा देवानी मुद्दामा त त्यो हुन्छ भने अब यो त फौजदारी प्रकृतिको मुद्दा भयो होइन। त्यस कारणले गर्दाखेरि अब रकम पनि फिर्ता गर्ने हो। रकम फिर्ता गर्दै गर्न सकेन भने पनि पीडितले लिने सन्तुष्टि के हो भने दोषीलाई चाहिँ जेलमा राखेपछि उनीहरूले सन्तुष्टि लिने कुराहरू हुन्छ। किन भन्दा कसैको मान्छेको कोही परिवारको सदस्य गुम्या हुन्छ, उसले सन्तुष्टि केमा लिन्छ, उसलाई चाहिँ मुद्दा चल्छ, जेल हालिन्छ। अब त्यो चाहिँ कैदमा बसेपछि उसले पनि प्रायश्चित गर्छ, मैले गल्ती गरेँ भनेर उसले आफूलाई पनि प्रायश्चित गरेर शुद्धिकरण गर्छ। यता पीडितले पनि कम्तीमा चाहिँ गलत गर्ने मान्छे चाहिँ कानुनको दायरामा आयो, जेलमा बस्यो, कैदमा बस्यो, त्यहाँबाट सन्तुष्टि लिन्छ। हाम्रो कानुन प्रणाली यसरी बनिएको छ, संसारभरिको कानुन प्रणाली यही नै हो।
होइन, हाम्रो देशको अब कानुनको कुरा गर्दा, संविधानको कुरा गर्दा, विधिको शासनको कुरा गर्दाखेरि अब तपाईँले हेर्नुपर्छ क्या राम्रोसँग। नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गरौँ। मङ्सिर 7 मा एमाले आमसभा आयोजना गर्यो, जनजागरण अभियान। तर बालेन शाहजीले एमालेलाई पूर्वाग्रही भएर 1 लाख जरिवाना गरिदिनु भयो। किन भन्नुहोस् त? आमसभा गर्नै नपाउने पार्टीले दरबार मार्ग।
हेर्नुहोस् यसमा पनि होइन, यो अरू अरू नजोड्नुहोस् यसमा।
तपाईँ कानुनी सल्लाहकार हो काठमाडौँ महानगरपालिकाको,
मेरो धारणा के छ भनेदेखि केपी ओलीजी देशको प्रधानमन्त्री होइन, नियम कानुनको रक्षा कवच त उहाँ हो नि। कानुनको अवज्ञा उहाँले गर्न मिल्छ? उहाँले चाहिँ त्यो सडकमा लगेर आमसभा गर्न मिल्छ? जबकि चाहिँ आमसभा गर्ने ठाउँ यहाँ कहीँ पनि छैन भनेर उहाँले काठमाडौँ उपत्यकामा जम्मा 9 ठाउँ दिनुभएको थियो। उहाँले 9 ठाउँ बाहेक अरू सबै बन्देज लगाइदिनु भएको थियो। हामीले अवज्ञा गऱ्यौँ। माइती घर मण्डलामा गृहमन्त्री बादल हुनुहुन्थ्यो, हामी दुईचोटि उहाँलाई लगेर विज्ञ के अरे हाम्रो चाहिँ ज्ञापन पत्र लगेर खुलम खुला हामीले अवज्ञा गऱ्यौँ। किन केही मान्छेहरू केही सडकलाई अवरोध नगरिकन चाहिँ प्रदर्शन गर्छ भने त्यसलाई रोक्न हुँदैन भनेर हामीले अवज्ञा गऱ्यौँ। घुँडा टेक्न बाध्य भयो सरकार त्यतिखेर। न्यायालयले पनि पछि त्यो चाहिँ बेठिक छ भनेर उसले चाहिँ अन्तरिम आदेश दियो, रोकियो, पछि चाहिँ रिटै जारी भयो, त्यो गर्यो। उहाँले चाहिँ त्यतिखेर त्यसो गर्ने कहीँ पनि थिएन, बन्देज लगाउने। अहिले चाहिँ उहाँ अहिले सरकारमा हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ भनेर उहाँले सडक कब्जा गरेर आमसभा गर्ने कुरा उहाँले कानुनको अवज्ञा गर्नुभयो नि। कानुनी राज्यको खिलाफमा उहाँ हुनुहुन्छ, फोहोर मैला पनि गर्नुभएछ होला।
होइन? प्रधानमन्त्रीले आमसभा गर्न पाउँदैन भने अरू देशमा पनि त प्रधानमन्त्रीले आफ्नो कुरा त आमसभा मार्फत राखिरहेको हुन्छ, राख्न पाउँछ।
एकदम सडक कब्जा गर्ने, आवागमन बन्द गर्ने, कति त्यो दिनभरि त्यो दिन काठमाडौँ उपत्यकाको चाहिँ यो हाम्रो दिनचर्या खलबलिएको दिन।
देशको प्रधानमन्त्री कार्यकारी प्रमुखले दरबार मार्ग आमसभा गर्नै नपाउने,
सडकमा सडक अवरोध गरेर पाउँछ त भनेको के? सडक अवरोध गरेर पाइन्छ? राजमार्ग अवरोध गर्नुहोस् त्यसो भए, अरू पनि अवरोध गर्नुहोस्, सडक अवरोध गर्न पाइन्छ कसैले? देशको प्रधानमन्त्रीले सडक अवरोध गरेर
देशको प्रधानमन्त्रीले सडकमा आमसभा गर्नै नपाउने, त्यसो भए नेपालको संविधानले त अधिकार दिएको छैन।
त्यसो भए नेपाली जनताले सिंहदरबारभित्र आमसभा गर्छ मान्ने? त्यसो भए नेपाली जनताले सिंहदरबारभित्र गर्छ, ल सबै मन्त्रीले प्रधानमन्त्रीले देख्ने ठाउँमा गर्छ। अब हुन बाँकी त्यही नै छ यहाँ नेपालमा। देशको प्रधानमन्त्रीले कानुनको अवज्ञा गर्छ भने, सडक कब्जा गरेर आमसभा गर्छ भने त्यसो भए नेपाली जनताले चाहिँ
अनि तपाईँले चाहिँ जरिवाना चाहिँ 1 लाख रुपियाँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले 15,000 तिर्याउने
हजुर त्यो अर्को छ। उहाँहरूले फोहोर गर्नुभयो, कस्तो खालको फोहोर गर्नुभयो, के गर्नुभयो, घटी बढी भयो, प्रक्रिया मिल्यो मिलेन, त्यो भन्न पाउनुहुन्छ अदालतमा गएर। जसरी हामीले रविलाई भनिरहेको छ नि, तपाईँले वकिल मार्फत अदालतमा भन्नुहोस् भनेर भनेको छ नि, सडकबाट नभन्नुहोस् भनेको छ नि रविका चाहिँ पार्टीको मान्छेहरूलाई, सडकबाट होइन है यो भन्ने, तपाईँहरूले चाहिँ अदालतमा गएर भन्नुहोस् भनेको छ नि। हो एमालेका मान्छेहरूले पनि, एमालेका नेता अथवा नेता त अब सबैले स्वीकारिदिनुपर्छ भन्ने छैन, त्यहाँका चाहिँ पदाधिकारीहरूले पनि उहाँहरूले गएर भन्ने कहाँ हो, अदालतमा भन्ने हो। किन त्यो अहिले कानुनी निर्णय हो नि त, जे भए पनि घटी बढी होला, त्यसमा रिभ्यू गर्ने ठाउँहरू पनि हुन सक्ला होइन, बढी भयो कि घटी भयो कि प्रक्रिया मिल्यो कि मिलेन कि यावत कुरा होला। तर चाहिँ अब तिर्दैनौँ भनेर सडकबाट धम्कीको भाषामा भन्ने होइन। देशको प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीले चाहिँ पार्टीका मान्छेहरूले त्यसरी भन्न मिल्दैन। त्यो त सिधै चाहिँ राज्य असफल हुने कारण यस्तै यस्तै गतिविधिले हो
होइन। बालेन शाह पूर्वाग्रही हुनु पऱ्यो क्या, एमाले माथि खनिने, गाली गर्ने, जरिवाना तोकिदिने त्यो अधिकार छ महानगरपालिकालाई।
होइन। त्यही कुरा अदालतमा गएर भन्ने भइहाल्यो नि। त्यो भन्ने कहाँ त, यो धम्कीको भाषामा सडकबाट भन्ने त्यसरी होइन नि, त्यो अदालतमा भन्ने हो नि।
तपाईँले त 5,000 जरिवाना गराउन सक्नुहुन्छ क्या महानगरपालिकाको विधि प्रक्रिया हेर्दाखेरि।
ठिक छ, त्यो पनि भयो त, ल कानुन विपरीत भयो, यो चाहिँ सजाय बढी भयो भनेर त्यही निवेदन हाले पनि भयो, अदालतमा भने पनि भयो, पुनर्विचार गरिदिनुहोस् भने पनि भयो, तर धम्क्याउन पाइँदैन कि यो चाहिँ कानुनी राज्यको खिलाफमा छ।
होइन, एमालेका कार्यकर्ताले फोहोर सफा गर्दै थिए,
हेर्नुहोस्, त्यो चाहिँ त्यो कुरा सडक कब्जा गरेर गरेका छ,
बालेनजीले गाडी नै पठाउनु भएन फोहोर उठाउनको लागि। कहाँ राख्ने फोहोर?
अरूले गरे, तपाईँको यो अफिसले गरे फोहोर चाहिँ लिनलाई गाडी पठाइदिन्छ र कसैले? तपाईँले फोहोर
गाडी पठाउनु पर्दैन, महानगरपालिकाको दायित्व र जिम्मेवारी होइन।
सम्बन्धितको जो आयोजकको उसैको दायित्व हो नि होला भन्छु है। अब यो पनि त्यो सुविधा रहेछ, ल पाउन पर्ने पाउनु पनि पर्ला, तर अहिले त निर्णय त भइसक्यो, निर्णय भइसकेपछि त्यसको कानुनी रूपमा मात्रै निप्टारा हुन सक्छ, यत्तिकै चाहिँ सडकबाट धम्कीको भाषाबाट हुँदैन।
तर एमाले भनिसक्यो कुनै पनि हालतमा हामी जरिवाना तिर्दैन। बालेन शाह को किन तिर्ने?
नेपाली जनताले दण्डित गर्छन्, जो चाहिँ कानुनको खिलाफ जान्छ नि नेपाली जनताले दण्डित गर्न सक्छन्, हैन? नेपाली जनताले दण्डित गर्न सक्छन्। अब देशको प्रधानमन्त्री र उहाँको पार्टीले कानुन मान्दैन भने नेपाली जनताले पनि सिंहदरबारको सुरक्षा घेरा तोड्ने होलान्, त्यसो भए त्यहाँभित्र गएर आमसभा गरौँ भन्ने होलान्, हैन? त्यो पनि त हुनसक्छ नि।
होइन, तपाईँले चिनेको काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, किनभने तपाईँ कानुनी सल्लाहकारको रूपमा हुनुहुन्छ, मलाई के बताउनुहोस् भन्दाखेरि एमालेका एकजना नेता सूर्य थापाले भन्नुभयो उहाँले गाँजा खाएर निर्णय गर्नुहुन्छ, गजोडिया भनेर भन्नुहुन्छ, त्यसमा कति सत्यता छ?
त्यो एकदम अमर्यादित हो, हैन? त्यो चाहिँ एकदमै गैरकानुनी भाषा बोल्नुभयो उहाँले, त्यसरी बोल्न पाइँदैन। किन भन्दा सूर्य थापा जस्तो जिम्मेवार मान्छेले, सांसदले, एउटा पार्टीको नेताले, हैन, उहाँले त्यस्तो शब्द प्रयोग गर्न मिल्दैन। त्यो त दुर्गा प्रसाईकै लेभलमा झरिहाल्यो नि, त्यो त आफैमा एउटा क्राइम हो, त्यो उहाँको अभिव्यक्ति नै एउटा अपराध हो, त्यो वारदात हो। जहाँ भन्नुभयो त्यो टेलिभिजनले जसले प्रसारण गर्यो त्यो वारदातमा संलग्न भयो टेलिभिजन पनि। यस्तो खालको अभिव्यक्तिहरू प्रसारण पनि गर्नु हुँदैन,
होइन, जनता जान्न चाहन्छन् कार्यक्रममा उहाँले भन्नुभएको
त्यो अब त्यो वारदात हो, तपाईँले पनि त्यो वारदातमा संलग्न हुनुभयो, तपाईँलाई पनि कारवाही हुनुपर्छ। त्यस्तो पनि प्रसारण गर्ने, त्यस्तो गैरकानुनी अभिव्यक्ति चाहिँ कसरी के को अभिव्यक्ति?
होइन, तपाईँ अभिव्यक्ति स्वतन्त्रताको पक्षमा भएको व्यक्ति,
तपाईँलाई मार्छु भन्यो भने चाहिँ मैले गर्न पाइन्छ, तपाईँलाई मैले एसासिनेट गर्छु भन्यो भने प्रसारण गर्न मिल्छ? मिल्दैन नि। यस्तै गतिविधि बढी भयो नि यहाँ दुर्गा प्रसाईका त्यस्तै गतिविधिहरू, ती छाडा गतिविधिहरू चाहिँ प्रसारण गरेका छ मिडियाले, मिडियाले चाहिँ घृणा फैलाउन मद्दत गरेका छ मिडियाले, त्यो पनि मूलधारको मिडियाले गर्न मिल्छ त्यस्तो कुरा? कसैलाई गजडी भन्ने कुरा
अनि बालेन शाहले चाहिँ सिंहदरबारमा आगो लगाइदिन्छु भन्दा चाहिँ
त्यो पनि गलत हो भन्ने कुरा कि मैले भनिरहनु पर्छ र? त्यो होइन, त्यो गलत हो नि, त्यो गलत हो त्यो कुरा।
सही हो नि? सिंहदरबार जलाइदिन्छु भने होइन बालेन शाहले।
मैले त्यसलाई कहिले सही भनेको छ? छैन नि।
तपाईँले हेर्नु भएको छैन ओम प्रकाशजी, बालेनजीको अभिव्यक्ति पछिल्लो समय सोसियल मिडियामा जसरी स्ट्याटस लेख्नुहुन्छ नि उहाँले, एमाले माथि पूर्वाग्रही भएर लेख्नुहुन्छ, केपी शर्मा ओलीलाई खुइल्याउन खोज्नुहुन्छ।
हजुर, त्यो राजनीतिक कुरा होला, उहाँ चाहिँ राजनीतिक एउटा प्राणी पनि होला, होइन, पोलिटिकल एक्टिभिस्ट पनि होला, मेयर पनि होला, एकैचोटि दुईटा दुईटा कुरा पनि त हुन्छ नि, होइन? जसरी एउटा म लयर हुँ, प्रोफेसनल लयर, म एउटा नागरिक पनि हो, स्वतन्त्र नागरिक पनि हो, होइन? त्यो दुइटै पाटोबाट हुन्छ नि। अब उहाँ एउटा पोलिटिकल एक्टिभिस्ट हो, पोलिटिकल एक्टिभिस्टले एउटा चाहिँ त्यो कानुनी मर्यादा ननागिकन त्यो भित्र रहेर राजनीतिक चाहिँ अभिव्यक्तिहरू दिन्छ भनेदेखि त्यसलाई चाहिँ अब त्यसको चाहिँ आफ्नो नैतिक पृष्ठभूमिको आधारमा छलफल गर्नुपर्छ, होइन?
होइन, जिम्मेवार हो नि त काठमाडौँ महानगरपालिकाको मेयर भनेको त।
हो त, अब हो नि, हो,
तर उहाँ कहिले सिंहदरबार जलाइदिन्छु भन्नुहुन्छ, कहिले फोहोरको डङ्गुर चाहिँ नेताहरूको घरमा लगेर खसालिदिन्छु भन्नुहुन्छ, नेताहरू कहाँ क्या फोहोर
त्यो चाहिँ बेठिक थियो, होइन? हेर्नुहोस्, ठिक कुरा ठिकै हुन्छ, बेठिक कुरा बेठिकै हुन्छ। हामीले हेर्ने भनेको कानुनबाट पनि हेर्छौँ, नैतिकताबाट पनि हेर्छौँ, होइन?
खसालिदिने, कहिले प्रधानमन्त्री कहाँ फोहोर, कहिले बालुवाटारमा, कहिले सिंहदरबारमा।
हजुर,
किन यसरी अभिव्यक्ति दिइरहनु भएको छ बालेन शाहले, मलाई बताउनुहोस् त।
हेर्नुहोस्, अब यो चाहिँ अब उहाँको कुरा हो, होइन? पोलिटिकल एक्टिभिस्टले, एउटा इन्डिभिजुअलले गरेको कुराको सबै कुराको मैले जवाफ दिन पनि सक्दिनँ। संस्थागत कुरा र मसँग सम्बन्धित कोही कुरा छ भनेदेखि, म आफू संलग्न भएको कुनै कार्य छ भनेदेखि मैले चाहिँ सम्बन्धित ठाउँमा भन्ने कुरा, जहाँ मैले भन्नुपर्ने त्यो ठाउँमा भन्ने कुरा हुन्छ। तर पोलिटिकल एक्टिभिस्टको रूपमा गरेको कुराको हरेक कुराको मसँग जवाफ हुँदैन त्यहाँ, होइन? सबै कुरा ठिक अथवा सबै कुरा बेठिक भन्ने छैन, कोही ठिक होलान् कोही बेठिक होलान्, होइन? त्यस कारणले मैले चाहिँ जसरी अहिले सूर्य थापाले चाहिँ बेठिक कुरा बोल्नुभयो भनेको छु नि, बालेन शाहका पनि कतिपय कुराहरूको बारेमा मेरो पनि त्यहाँ रिजर्भेसनहरू होला नि, होइन? मैले भनिहाल्छु, आत्मसमीक्षा हुनुपर्छ नि।
तपाईँ भन्नुहुन्छ भेटेर उहाँलाई असहमति जाहेर गर्नुहुन्छ।
यत्रो जनताले, यत्रो सारा संसारले अपेक्षा गरेको मान्छेलाई अझै उचाइमा पुग्न दिनुपर्छ, अझै उहाँको नेतृत्व विकास गर्नुपर्छ भन्ने यो सबैको सारा सरोकारको चिन्ताको विषय हो नि। मान्छेले मलाई पनि उहाँका वेल विशर्सहरूले म मार्फत पनि त्यो सन्देश दिन खोजिरहेको हुन्छ नि, मैले त्यो कुरा नभन्ने कुरै हुँदैन नि। जसरी तपाईँले अहिले वेल विशर्स हुनुहुन्छ, तपाईँ पनि तपाईँले भनेको कुरा भेटेको बेलामा, कुराकानी भएको बेलामा तपाईँको बारेमा यस्तो कन्सर्न छ है, आत्मसमीक्षा गरौँ त भनिहालिन्छ नि, नभन्ने कुरा हुन्छ र? यत्रो चाहिँ मान्छेले एउटा विकल्प वैकल्पिक नेताको रूपमा हेरिसके, होइन, उहाँको बारेमा त हुन्छ नि, पक्ष विपक्षमा छलफल त गर्न पाइहाल्छ नि मान्छेले,
त्यसो एमालेको कुरा गरिरहँदाखेरि बालेन शाह र एमालेको बिचको द्वन्द्व र विवाद समाधान गर्नु पर्दैन?
होइन? एमाले चाहिँ होइन, एमाले होइन,
वारपारमा आम्ने सामने केपी शर्मा ओलीले बालेन शाह
त्यो त उहाँहरू दुइटै राजनीतिक मान्छे हो। राजनीतिक मान्छेको बिचमा अब राजनीतिक उद्देश्यले भइरहेका हरेक कुराहरूको बारेमा मैले अब के गरिदिने? अब कानुनी कुरा हो भने गरौँला, होइन, जोसुकैलाई सहयोग गर्न सकिन्छ राम्रो उद्देश्यले हो भने। राजनीतिक कुरा हो भनेदेखि आफूलाई आफ्नो विश्वाससँग, आफ्नो चाहिँ राजनीतिक अवधारणासँग मिल्ने कुराहरू, आफ्नो भ्यालु सिस्टमसँग मिल्नेहरूसँग आफ्ना सहकार्यहरू हुन सक्छन्, होइन? त्यस कारणले त्यो उहाँहरूको बिचको राजनीतिक कुरा पनि त छ नि। त्यस कारण नेपाली जनताले अहिले विकल्प देख्यो कि बालेन शाहलाई विकल्प देखेपछि धेरै अपेक्षा गरे।
नेपाली जनताले बालेन शाह विकल्प देख्यो, केपी शर्मा ओलीको विकल्प बालेन शाह हो,
अहिले त त्यही देखिन्छ त। अहिले
त्यो सम्भावना छ।
सम्भावना किन हुँदैन? अहिले लोकतन्त्रै अभ्यास गर्दैछौँ। यी पार्टीको सर्वसत्तावाद यसै गरी लादे, अब नयाँलाई चाहिँ उम्रिनै दिएनन्, उम्रेकालाई पनि बढ्न हुर्किन दिएनन्। अब त्यही नै यिनीहरूले षड्यन्त्र गरेका छन् भनेदेखि त अझ ठुलो विद्रोह होला। अहिले जसरी एउटा चुनावबाट आइरहेछ, टुसाहरू पलाइरहेछ, जगेर्ना भइरहेछ, यो प्रक्रियालाई नै रोक्यो भनेदेखि त नेपाली जनताले सिंहदरबारै कब्जा गरेर लिन्छ। नेपाली जनताले पनि आफ्नो
नेपाली जनताले सिंहदरबार कब्जा गर्न सक्छ,
यिनीहरूले सर्वसत्तावाद लाद्छन्, दलीय सर्वसत्तावाद लादिन्छ भनेदेखि त्यसको विकल्प भनेको विद्रोह हो र त्यो नेपाली जनताले पनि सर्वसत्तावाद लाद्छन्।
अनि त्यसको नेतृत्व कसले गर्ने?
त्यसमा कसले गर्छ अब त्यो चाहिँ गर्न सक्छ नि।
नेतृत्वकर्ता चाहिँदैन। बालेन शाहले गर्नुहुन्छ आन्दोलनको नेतृत्व। अब ठ्याक्कै भन्नुहोस्, अबको आन्दोलनको नेतृत्व
अब जसलाई जो प्रति अपेक्षा छ होइन, नेपाली जनताको भावना आजको दिनमा हेर्दा अब सधैँ यो कति टिकाउ हुन्छ हुँदैन, कसरी अगाडि बढ्छ अलग कुरा हो, तर आजको दिनमा त त्यो छ नि, त्यो फ्याक्ट हो नि, त्यो जनमत त छ नि आजको दिनमा। त्यस कारणले धेरै चाहिँ फुर्ती नगरे हुन्छ। यो चाहिँ दलीय चाहिँ यो चाहिँ जसरी चाहिँ अहिले सर्वसत्तावाद देखिया छ नि, दलीय सर्वसत्तावाद, दल बाहेक, दलमा लागेका मान्छे बाहेक अरू त केही पनि होइनन् भन्ने, अरूको अस्तित्वै नस्वीकार्ने, यी चाहिँ राजनीतिजीवीहरूले जसरी सोचेका छन्, यिनको मोनोपोली छ नि, यो मोनोपोली चाहिँ धेरै टिक्दैन क्या। अझ चाहिँ यो नयाँ जो चाहिँ अहिले स्वतन्त्र ढङ्गले झुरमुराइरहेको छ, एउटा असल अभ्यासहरू चाहिँ बाट आफूलाई पुष्टि गर्ने प्रयास गरिरहेको छ, ती चाहिँ मुनाहरू पनि भाँच्न थाल्यो भनेदेखि त्यो सर्वसत्तावादको विरुद्ध त नेपाली जनताले विद्रोह गर्छ नि। त्यसपछि के हुन्छ फेरि त्यो त्यसपछिको विद्रोहपछिको अवस्था टिकाउ हुन्छ हुँदैन, भूराजनीतिक चलखेल कति हुन्छ, भूराजनीतिक जटिलता अझ बढी बढ्छ कि देशमाथि जोखिम बढ्छ कि समाज राष्ट्रमाथि, त्यो चाहिँ भन्न सकिँदैन, त्यो नहोस् भन्ने हो। त्यस कारणले एउटा चाहिँ परिपक्व मान्छेले एउटा सुझबुझसहित राजनेताको एउटा चाहिँ गुणहरू भएको मान्छेले लगायत समूहले चाहिँ त्यस्तो खालको इनिसिएटिभले यसलाई अगाडि बढायो भनेदेखि त ठिकै हो, नत्र फेरि हामी दुष्चक्रमा फसेको फसेको फसेको।
त्यसो बालेन शाहले नयाँ पार्टी गठन गर्ने सम्भावना कति छ? दल खोल्ने ठ्याक्कै भन्नुहोस्,
अब यति धेरै लोकप्रिय भइसकेको मान्छेले अब खोल्ने सम्बन्धमा सोच्नै पर्ने होला नि उहाँले पनि।
कुनै पनि बेला दल जन्माउन सक्छ बालेन शाहको नेतृत्वमा।
अब नेपाली जनताले चाहियो कि चाहियो भन्ने उहाँले चाहिँ ड्याम केयर गर्नु, नेपाली जनता रिसाउला नि त उहाँसँग पनि, होइन?
त्यसको गिरेकार्यमा तपाईँहरू जुटेको लागेको हो
त्यस्तो चाहिँ अहिले केही छैन, छैन छैन, केही पनि छैन।
होइन? होमवर्क त सुरु भएको छ नि त। ओम प्रकाश सिंह नढाँट्नुहोस् न,
सबैको अपेक्षा छ तर त्यो खालको गृह कार्य छैन अहिलेसम्म,
सूचनाहरू त बाहिर चुहिन थाल्यो नि त। हो, तपाईँहरू छलफल हुनुहुन्छ।
छैन छैन, बिल्कुलै छैन, छैन छैन छैन, केही पनि छैन यसमा, कुनै पनि गृह कार्य छैन, पूर्व तयारी पनि छैन अहिले।
बालेन शाह र रवि लामिछानेको बिचमा सहकार्य, पार्टीगत रूपमा एकता कति सम्भव छ?
रवि लामिछाने किन भन्नुहुन्छ भनेको के, रवि लामिछाने बालेन शाहसँग जोड्दैमा उहाँलाई तुरुन्तै शुद्धिकरण के भाष्य ल्याएको के? रवि लामिछाने अहिले एउटा अनुसन्धानको दायरामा भएको मान्छे, दसौँवटा चाहिँ विषयवस्तुहरू उठिराखेका छन् एकैचोटि, होइन? त्यस्तो मान्छेलाई अहिले बालेन शाहसँग के कुरा गरे के भनेको? रवि लामिछाने पहिला चाहिँ उहाँ चाहिँ सफाइ पाएर आउनु पर्यो नि, त्यसपछि त मानौला नि, हामीले पनि मानौला नि, के छ र? किन बालेन र रविको मात्रै सहकार्य, हाम्रो पनि हुन सक्ला, जोसुकैको हुन सक्ला नि, त्यति टाढाको मान्छे होइन। अहिले त खालि एउटा चाहिँ कानुनी दायरामा हुनुहुन्छ, उहाँ आशंकित व्यक्ति हो, अनुसन्धान भइरहेछ, दोषी पनि हुन सक्नुहुन्छ, निर्दोष पनि हुन सक्नुहुन्छ। दोषी भयो भनेदेखि त हामीले बोक्दैनौँ नि, रासोपाको कार्यकर्ता जस्तो त हामी त होइन होला नि त हो।
तपाईँले बोक्नुहुन्न, दोषी भयो भने।
दोषी भए पनि निर्दोष भए पनि रवि दाई जिन्दाबाद भनेर हिँड्ने त होइन होला नि। निर्दोष भए मान्ने, दोषी भए नमान्ने, दोषी भए त सजाय काट्नै पर्यो नि उहाँले। त्यस्तो मान्छेलाई अनि अनावश्यक जतिखेर पनि यो बालेन शाह फोटो पनि सँगसँगै राखिदिएको छ, के गरेको छ, यो भाष्य कसरी बिगाए डाइल्युट गरिरहेछ कि भाष्य मान्छेहरूले। मूलधारको मिडियाले पनि यसो गर्दाखेरि ऋषि सरले पनि यो गरेपछि त सुहाउँदै सुहाएन नि यो त।
त्यसो अबको प्रधानमन्त्री मिसन 84 पछिको प्रधानमन्त्री बालेन शाह हो त?
होइन, यहाँ चाहिँ अब संविधान संशोधन के के यो चाहिँ अलि बढी षड्यन्त्रको गन्ध आइरहेछ होइन। अहिलेकै संविधान अनुसार पनि हेर्नुहोस्, विकल्प दिन सक्ने अवस्था रहन सक्छ, स्वतन्त्रै उठेर पनि स्वतन्त्र मान्छे पनि प्रधानमन्त्री बन्न सक्छ भन्ने कुरा त पुष्टि किन सक्दैन?
बन्न सक्छ स्वतन्त्र मान्छे प्रधानमन्त्री?
स्वतन्त्रै स्वतन्त्र उठेर
स्वतन्त्र मान्छेले पनि संसदमा बहुमत पुर्याउन सक्छ।
अब बहुमत पुग्यो भनेदेखि उपधारा 5 को जुन चाहिँ 76 को उपधारा 5 को सरकार बन्ने अवस्था त रहने रहेछ नि त। कुनै पार्टी भएर समानुपातिकमा प्रत्यक्षमा त्यहीँबाट ल्यायो बहुमतै, अथवा 60 70 सिट 100 सिट ल्यायो, बढी बहुमतै ल्यायो भने त्यहाँबाट पनि हुन सक्ने भयो होइन। स्वतन्त्रै स्वतन्त्र उठेर पनि त हुन सक्ने रहेछ नि, स्वतन्त्रै स्वतन्त्र उठेर पनि मान्छे थुप्रै मान्छेले जित्न सक्छन् नि।
तिनीहरू सक्छ नि, स्वतन्त्र मान्छे पनि प्रधानमन्त्री हुन सक्छ नि, नसक्ने होइन नि।
50-60 जना जित्न सक्छ, त्यसपछि स्वतन्त्र व्यक्ति प्रधानमन्त्री बन्न सक्छ, त्यो सम्भावना बढ्यो।
तर त्यो टाल्न खोजिरहेछन् यहाँ, त्यो हुन दिनुहुन्न भनेर यहाँ चाहिँ भाष्यहरू चाहिँ यी चाहिँ मुठीभरहरूले, सर्वसत्तावादीहरूले त्यो पनि चाहिँ टाल्न खोजिरहेछन् यहाँ। त्यो भएन, बेठिक भयो पनि भन्न थालिसकेका छन् यहाँ। त्यो गलत कुरा हो। स्वतन्त्रै मान्छे पनि प्रधानमन्त्री बन्न सक्छ। स्वतन्त्रै मान्छेहरू अहिले के छ र विकल्प, यो गणतन्त्रको फाइदा नै यही हो कि हरेक पदको विकल्प छ क्या अहिले, निर्वाचित हरेक पदको विकल्प छ अहिले। त्यस कारणले कोही मान्छे प्रस्तावक समर्थक भएर आउँछ, कोही लोकप्रिय छ अनि चुनाव जित्छ, त्यस्तै त्यस्तै थुप्रै मान्छेहरू हुन्छन्, तिनीहरू गोलबद्ध हुन्छन् भने पनि विकल्प दिन सक्छन् अहिले। त्यो कुरा त पुष्टि भइसक्यो नि कतिपय ठाउँहरूमा, नगरपालिकाहरूमा, महानगरपालिका, कति नगरपालिकाहरूमा पुष्टि भइसक्यो। कहाँ नेपाली जनतालाई अब कम आकलन गरे? हरेक नेपाली एउटा नागरिक एउटा विकल्प हो नि अब त। त्यसै औँला ठडा छ अहिले नेपाली जनताले। अहिले त्यसै यो बल मिल्या छ नेपाली जनतालाई, यो संविधानले दिएको बल हो नि यो त। संविधानले त्यो विकल्प दियो नि अहिले त। पहिला यस्तो थिएन नि, दलीय सर्वसत्तावादले चाहिँ पुरै कब्जा गरेको थियो नि। अब दलीय सर्वसत्तावादका चाहिँ त्यो कब्जाबाट चाहिँ नेपाली जनताहरू बाहिर निस्किने क्रममा छन्।
त्यसो भए काङ्ग्रेस एमाले माओवादीको विकल्प स्वतन्त्र व्यक्ति, अब
त्यो पनि हुनसक्छ होइन, नयाँहरू एक ठाउँ मिलेर गऱ्यो भने पनि एउटा फोर्स बन्न सक्छ।
नयाँ शक्तिहरू एक ठाउँमा आउन पनि सक्छन्।
मिल्ने समय भएन, मान्छे आफ्नो प्रतिभाशाली मान्छे छ, आफ्नो ठाउँबाट कन्स्टिट्युन्सीबाट उठ्छ भने जित्छ भनेदेखि तिनीहरू एक ठाउँ आउँछन् भनेदेखि हुनसक्छ नि। पाकिस्तानमा के पार्टी थियो र अहिले त्यो इमरान खानको त्यो उठे स्वतन्त्रै त्यसै बिना पार्टी पनि त उठेर थुप्रै मान्छेले जिते नि त्यहाँ आयो त। त्यो सम्भव नहुने भन्ने कुरा छैन, हाम्रो संविधानले पनि त्यो दिएको छ। त्यो पनि टाल्न खोज्यो भनेदेखि फेरि यो संविधानमाथि धक्का लाग्छ, यो संविधानलाई फेरि प्रहार हुन्छ। त्यसपछि यो नयाँलाई रोक्ने कुरा गर्नु हुँदैन। अहिले नेपाली जनता जसरी जाग्या छ नि, यसलाई चाहिँ कुनै षड्यन्त्र गरेर रोक्न खोजिरहेछ कसैले भने त्यो चाहिँ पुरा हुनेवाला छैन।
अब स्वतन्त्र व्यक्तिको कुरा गर्दाखेरि 3-4 जनाले राम्रै काम गरे होइन मेयरमा होइन, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, उहाँहरूको बिचमा एकता र सहकार्य हुन्छ।
होइन, हेर्नुहोस्, आफ्नो संस्कार हुनु पर्यो पहिला। राजनीतिक संस्कार ठुलो कुरो हो, कानुनी संस्कार हुनु पर्यो। राजनीतिक संस्कार, कानुनी संस्कार दुइटै हुनुपर्छ। कानुनमा चुकियो भनेदेखि त्यो मान्छे टिकाउ नै हुँदैन। 100वटा लोकप्रिय काम गरोस्, एउटा गलत काम गरोस्, त्यो मान्छेको राजनीति सधैँलाई समाप्त हुन्छ, त्यो झुम्रो बराबर हुन्छ त्यो मान्छे। त्यस कारण लिगल कल्चर पनि सँगसँगै लानुपर्छ। पोलिटिकल कल्चर, लिगल कल्चर, यो दुइटाको ब्यालेन्स गरेर गयो भनेदेखि हुन्छ। तर चाहिँ यहाँ अब बेला बेलामा कहिलेकाहीँ चिन्ता गर्नुपर्ने क्षणहरू पनि आउँछन्, त्यो चाहिँ आइदिनु भएन भन्ने हाम्रो शुभेच्छा हो।
हाम्रो देशको अदालत न्यायपालिका कस्तो छ आज?
होइन, न्यायपालिका चाहिँ हेर्नुहोस्, अब मान्छेले अलि चाहिँ बढी अफवाह पनि फैलाइदिइराखेको अवस्था पनि छ होइन। न्यायपालिका माथि चाहिँ अब धेरै नै हिलो छेप्ने कामहरू पनि भइराखेको छ। त्यति साह्रै चाहिँ बिग्रिया होइन। न्यायपालिका त्यस्तो बिग्रिया हुन्थ्यो भने हामी कालो कोट लगाएर चाहिँ बहस गर्न जाँदैन थियौँ। न्याय पाइन्छ भनेरै गएको हो नि हामी त। आम मान्छेहरू पनि चाहिँ झगडियाहरू पनि न्याय पाइन्छ भनेरै आएका हुन् नि। अनि अदालतले फैसला गरिसकेपछि त्यो मान्दैकै छन् नि त। मान्छेले फेरि चाहिँ पाखुरा सुर्केर सडकमा आएर चुनौती त दिएका छैनन् नि। बरु अहिले यो रासपाले गर्यो, यो चाहिँ गलत भयो। तर आम मान्छेले त अदालतले न्याय दियो नै भन्छ त। फैसला गरेपछि विवाद त समाधान भएको छ। न्याय पर्ने नपर्ने कुरा त्यो चाहिँ सापेक्षिक कुरा हो। 100% न्याय नपर्न सक्छ।
तर न्यायपालिका भ्रष्टाचार त छ नि त।
तर होइन, मान्छेले हेर्नुहोस्, अदालतले चाहिँ विवाद त समाधान गरिदिएको छ नि, यो सानो कुरा हो त। न्याय नपर्दा नपर्दै पनि विवाद चाहिँ समाधान भएको छ भने पनि ठुलो कुरा हो। त्यो धेरै त्यसलाई सानो कुरा नभन्नु। विवाद समाधानमा न्यायपालिका सफलै छ। तर अब विवाद पनि समाधान हुने फैसला गर्ने, त्यसमा न्याय पनि पर्नु पर्यो। अब न्याय पर्ने कुरामा यो सापेक्षिक कुरा, कतिपय हेराइमा पनि फरक पर्छ, कहिलेकाहीँ चाहिँ मिसिल प्रमाणको कारणले पनि त्यस्तो हुन्छ। मिसिलभन्दा बाहिरको कुरा हेरेर चाहिँ न्यायाधीशले न्याय सम्पादन गर्न सक्दैन। मिसिलभित्रबाट गर्दाखेरि कहिलेकाहीँ चाहिँ न्याय आंशिक रूपमा मात्रै पर्यो भने पनि र विवाद समाधान भयो भने पनि त्यसलाई चाहिँ हामीले सुखद पक्ष मान्नुपर्छ। संसारभरिको रीत यही हो, संसारभरिको रीत यही हो।
न्यायपालिकामा धेरै मुद्दाहरू छन् क्या, फर्चोट भएन क्या, समयमा न्याय पाएन मान्छेहरूले। ओमप्रकाश,
त्यसमा त सोच्नु पर्यो नि, न्यायाधीश नियुक्तिहरू अहिले खालीका खाली छन् कति पदहरू, त्यहाँ नियुक्ति गर्नु पर्यो बेलैमा। त्यो चाहिँ एउटा खाली हुन्छ तुरुन्तै भर्ने, अर्को खाली हुन्छ तुरुन्तै भर्ने गर्नु पर्यो। यहाँ चाहिँ धेरैवटा चाहिँ पद खाली गराउने अनि त्यसपछि भागबन्डा गर्ने, दलीयकरण गर्ने। त्यहाँ दल बाहेक अरू मान्छेले त त्यहाँ च्याउन पनि नपाउने अवस्था भयो। न्यायाधीशमा चाहिँ अहिले चाहिँ दल बाहेक अरू मान्छेले त त्यहाँ त्यो रोस्टरमै नपर्ने भयो, त्यो एउटा सम्भावित उम्मेदवार पनि नहुने भयो चाहिँ। अब त्यस्तो अवस्था आइसक्यो। कोही मान्छे के कारणले न्यायाधीश भयो र कोही मान्छे के कारणले न्यायाधीश भएन भन्ने कुनै चाहिँ आधार कारण दिनु नपर्ने, यो मोनोपोली भयो। यो चाहिँ दलीय भागबन्डाको आधारमा न्यायाधीश नियुक्ति हुने कुरा चाहिँ यो अभिशाप हो। यसले चाहिँ हाम्रो न्यायालयलाई कोल्याप्सै गर्छ होइन। न्यायालयप्रतिको हाम्रो जुन चाहिँ आस्था छ त्यो आस्था गिर्दै जान्छ। आज संवैधानिक निकायहरूप्रतिको आस्था गिर्यो, मान्छेले विश्वास गर्न छोडे, तिनलाई चाहिँ एउटा अस्त्रको रूपमा प्रयोग गर्न थालियो। अख्तियार जस्ता निकायहरू अहिले चाहिँ कोही व्यापारीका कोही नेताका अस्त्र जस्तो भए, कसैलाई ठेगान लाउने, कसैलाई जोगाउने चाहिँ, कसैलाई असुली गर्ने एउटा चाहिँ धन्दा चलाउने खालको पनि अभ्यासहरू कतिपय अवस्थामा भए, कतिपय पदाधिकारीले त्यो गरिरहेछन्। न्यायालय चाहिँ त्यस्तो हुन दिनु हुँदैन। न्यायालयलाई पनि एउटा अस्त्रको रूपमा प्रयोग गर्ने अवस्था चाहिँ नआओस्। यो दलीयकरणले त्यहाँ पनि लान सक्छ। त्यस कारणले यो दलीय अतिवाद, दलीयकरण, दलीय सर्वसत्तावाद न्यायालयसम्म नपुगोस् भन्ने मेरो चाहिँ निवेदन छ र यो चाहिँ हाम्रो एउटा चेतावनी पनि हो। फेरि पनि
त्यसमा तपाईँहरू पनि सडकमा आउनु तयारीमा हुनुहुन्छ जुनसुकै बेला पनि।
तपाईँहरू मेरो कुरा गर्नुहोस् न, म एउटा वकिल र एउटा नागरिक हो होइन। यो चाहिँ विकल्प त हामी गणतन्त्रको नागरिक हो नि है। त्यस कारणले निर्वाचित भएर ठिक ठाउँमा गएर विकल्प दिने पनि छ होला, अथवा सडकमै गएर कतिपय अवस्थामा चाहिँ विकल्प दिने चाहिँ है, जनपक्षीय मुद्दामा चाहिँ आफूलाई एकाकार गर्ने यो स्वतन्त्रता र यो दायित्व पनि हो, कर्तव्य पनि हो। त्यस कारणले यो चाहिँ यो दायित्वबाट त भाग्न मिल्दै मिल्दैन नि।
Thank you so much Om Prakash अर्यालजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Original ergonomic कुर्सी, Vivon कुर्सी।
Vibon, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.